म दोस्रो सत्रमा पुनः हार्दिक स्वागत गर्न चाहन्छु। म कमला भण्डारी पाण्डे, उपसचिव भाषा आयोगबाट। अब हामी दोस्रो सत्रमा मातृभाषामा शिक्षाका लागि नेपालको खाका प्रस्तुति रहनेछ। अब यो दोस्रो सत्रको अध्यक्षता ग्रहण गरिदिनु हुन म नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति श्री विमल कृष्ण श्रेष्ठज्यूलाई हार्दिकतापूर्वक अनुरोध गर्दछु। त्यसै गरी टिप्पणीकारका रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद ज्ञवालीज्यू, काठमाडौँ विश्वविद्यालय भाषा विभाग प्रमुख हुनुहुन्छ। उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गरेँ। त्यस्तै गरी टिप्पणीकारको रूपमा हुनुहुन्छ प्राध्यापक डाक्टर ओमकारेश्वर श्रेष्ठ, भाषा विज्ञ हुनुहुन्छ। उहाँलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। र त्यसै गरी यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै मातृभाषामा शिक्षाका लागि नेपालको खाका प्रस्तुतिको लागि डाक्टर लवदेव अवस्थीज्यूलाई म अनुरोध गर्न चाहन्छु। उहाँ नेपाल सरकारको पूर्व सचिव हुनुहुन्छ। भाषा आयोगको स्थापना कालदेखि नै 6 वर्षसम्म सेवा गरेर गत वर्ष मात्रै यहाँबाट सेवानिवृत्त हुनुभएको छ। उहाँले बहुभाषिक शिक्षामा विद्याबारिधि पनि प्राप्त गर्नुभएको छ। नेपालकै विद्वान व्यक्तित्व, भाषा आयोगका पूर्व अध्यक्ष एवं सल्लाहकार डाक्टर लवदेव अवस्थीज्यूलाई मातृभाषामा शिक्षाका लागि नेपालको खाका प्रस्तुतिका लागि हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ कमला म्याडम।
सर, त्यहाँबाट सजिलो होला कि त्यहाँबाट सर?
यसले काम गर्दैन, यसले गरिहाल्छ।
सर, यसमा बस्नु होला। अनि यो माइक।
एकदमै हार्दिक आभार व्यक्त गरेर कमला म्याडम, आदरणीय सभाध्यक्षज्यू, आदरणीय भाषा आयोगका मान्य अध्यक्षज्यू, सम्पूर्ण विशिष्ट महानुभावहरू, मैले यो अवसरको लागि हार्दिक नमन गरेर जो साथीहरूको भावना छ, कति सम्बोधन हुन सक्छ थाहा छैन, मैले नयाँ कुरो केही पनि छैन यसमा, अघि धेरै कुरा आइ पनि सकेको छ। थोरै बिहान प्रस्तुत भएका जे जति विषयहरू छन् त्यसलाई अलिकति अगाडि बढाउँ भन्ने हिसाबले यो प्रस्तुतिमा प्रवेश गर्ने प्रयास भएको छ। र पछि अब हाम्रो विशिष्ट विद्वान समीक्षाको हिसाबले उहाँहरूको जिम्मेवारी छ। प्राध्यापक लक्ष्मण ज्ञवाली सर मेरो अनन्य मित्र हुनुहुन्छ। त्यस्तै गरिकन ओमकारेश्वर श्रेष्ठ, उहाँ एकदमै विद्वान, अब यो प्राध्यापनको हिसाबले, मातृभाषाको ज्ञानको हिसाबले उहाँको अत्यन्त महत्त्वपूर्ण योगदान छ। उहाँहरू जस्तो विद्वान साथीहरूको पछि पृष्ठपोषण उहाँहरूले परिपूरक गर्ने हिसाबमा हाम्रो यो छलफल अन्तर्क्रिया अगाडि बढ्छ। मैले करिब करिब मोटामोटी आधा घन्टा जतिको अघि कमला म्याडमसित सल्लाह भएको छ, सकेसम्म प्रयास गर्छु, आधा घन्टामै सीमित राख्छु भन्ने सोचेको छु। र मैले यो अवसरको लागि पुनः भाषा आयोग परिवारप्रति हार्दिक नमन गरेर सबै मान्य सदस्यहरू, विशिष्ट विद्वान साथीहरूलाई मैले यो प्रस्तुतिको एउटा चरण चाहिँ मैले खास गरी कसरी सुरु गर्नु खोजेँ भने, अब हामी विगतदेखि धेरै काम गरिरहेछौँ, त्यसमा अब बिहानको प्रस्तुतिले पनि अब डाक्टर लोप्चनले एकदमै राम्रो किसिमले विहङ्गम प्रस्तुत गर्नुभयो। त्यसको अब कार्यरूप कसरी तय गर्ने भन्ने बारेमा नै केही छलफल गर्नुपर्छ होला। विगतदेखि हामीले सैद्धान्तिक कुरा गऱ्यौँ अथवा अरू विशिष्ट पक्षहरूमा पनि हाम्रो प्रवेश भएको छ, तर नेपाल सरकारको ध्यान आकृष्ट गराउने अथवा त्यसमा कसरी एउटा बहस प्रारम्भ गर्ने भन्ने कुरा बिहान हाम्रो मान्य अध्यक्षबाट पनि कुरा आएको छ। मैले त्यसले तिनै कुराको सेरोफेरोमा के कुरा राख्छु। यही बिचमा मैले एउटा चाहिँ आजको दिनलाई मैले सम्झिनुपर्ने छ एउटा। गत वर्ष हामीले एउटा बहुतै हाम्रो प्रेरणाको स्रोत, भाषाको अध्येता, अभियन्ता टोबस कुटनाप काङ्गा, उहाँ मेरो गुरु पनि हुनुहुन्थ्यो, उहाँलाई गुमायौँ हामीले। उहाँ मे 29 तारिक पौडी खेल्दाखेरि डुबेर उहाँको स्वर्गवास भयो। उहाँ जस्तो भनौँ संसारभरि सबैले एउटा संरक्षकको रूपमा सम्मान गर्ने अत्यन्त अग्रणी भूमिकामा बस्नु भएको थियो। उहाँलाई चाहिँ हामीले यो अवसरमा सम्झिन चाहन्छौँ। आज बेलुकी जवाहरलाल नेहरू युनिभर्सिटी जेएनयुले एउटा विशेष आजको यो इन्टरनेसनल मदर ल्याङ्ग्वेज डेलाई डेडिकेटेड टु टोभा भनेर त्यसरी आयोजना गरिरहेको छ। म पनि त्यसमा सहभागी हुन्छु। त्यो कार्यक्रम अत्यन्त महत्त्वपूर्ण छ र साथसाथै के भने उहाँको प्रेरणाबाट हामीले मातृभाषालाई कसरी अब नेपालको अनुकूलन हुने गरी लैजाने भन्ने हाम्रो सबैको त्यो प्रयास रहन्छ। अघि हाम्रो को तर्फबाट जुन विचार आएको छ, मैले त्यसलाई विशेष रूपमा नमन गरेर डाक्टर रेग्मीले भन्नुभएको कुरा चाहिँ हाम्रो लागि एउटा ढङ्गले के भने युनेस्कोले जे नेतृत्व प्रदान गरेको छ, अब त्यसमा बङ्गलादेशको आफ्नो भूमिका छँदैछ, बङ्गलादेशको उठानबाट त्यो आयो, तर युनेस्कोले जो एजेन्डा सेटिङमा काम गरेको छ त्यो कामको प्रतिबिम्बन अरू युएन एजेन्सीको भएको छैन। एउटा कुरो अघि हाम्रो सर डाक्टर रेग्मीले भन्नुभएको कुरा चाहिँ हाम्रो कस्तो लाग्छ भने नेपालले गर्ने कुरा आफ्नो ढङ्गले भइरहेछ, तर अन्तर्राष्ट्रिय जो परिवेश छ त्यो परिवेश हाम्रो अनुकूल छैन। त्यो एकदमै हामीलाई खडेको कुरा, दाताहरू अनुकूल छैनन्, हाम्रा सरकारका निकायहरू अनुकूल छैनन्। प्रतिकूलताको बिचमा भाषाको विषयलाई अगाडि बढाउनु पर्नेछ। पछि अब यहाँहरू विशिष्ट विद्वानहरूबाट चाहिँ अन्तर्क्रियाबाट के निकास निस्किन्छ भन्ने अपेक्षा साथ अब मलाई चाहिँ अलिकति खाकाको बारेमा कुरा गर्ने भन्नुभएको थियो। मैले खाकालाई केसित जोड्ने भन्ने हिसाबले थोरै यसको स्वरूपमा पनि जानुपर्छ भन्ने प्रयास गरेको छु। त्यही आधारबाट चाहिँ मैले हार्दिकता साथ नमन गरेर यो पुस्तागत सिकाइ भने चाहिँ अब इन्टरजनरेसनल लर्निङ कसरी हुनसक्छ भन्ने कुरा त भाषा भएन भने त इन्टरजनरेसनल लर्निङ असम्भव। यसबाट चाहिँ अब हामीले एकदम बुझ्नु के पर्छ भने जब हामी घर परिवारको सिकाइको कुरा गर्छौँ भने भाषा त्यहाँ आइहाल्छ। सिकाइको कुरा गर्ने भाषा चाहिँ बिर्सिने भन्ने कुरा हुनै सक्दैन। त्यो दुईवटा कुरा सँगै जाने भएको भएर कतिपय अवस्थामा एकचोटि अब के कुरा आयो भने हाम्रो नेपाल सरकारकै एउटा विशिष्ट एउटा कार्यक्रममा अर्थमन्त्रीज्यूबाट, मैले अर्थमन्त्रीज्यूको नाम उच्चारण गरिनँ, तर कुरो के भने बजेटमा साक्षर बनौँ सभ्य बनौँ भन्ने एउटा चाहिँ उहाँले आफ्नो कार्यक्रम प्रवेश गराउनु भयो। त्यो शिक्षा मन्त्रालयमा हामी हुँदाखेरि हामीले त्यो कार्यक्रम राखेका थिएनौँ, तर त्यहाँ अलिकति भनौँ न इनोभेटिभ किसिमले शीर्षकहरू चयन गर्दा सभ्य बन्नको लागि साक्षर बन्नुपर्ने भन्ने किसिमको त्यो एउटा उद्घोष भयो। त्यसले हामी सबैलाई पीडाबोध भयो। किनभने हाम्रो आमा, हजुरआमा, हजुरबुवा त कोही साक्षर हुनुहुन्थेनन्, उहाँहरू त असाक्षर हुनुको मतलब त असभ्य मान्नु पर्यो होइन। त्यो त कतिपय विसङ्गति हामीले के भने एकदमै शीर्ष व्यक्तिहरूबाट के धारणा छ भने साक्षरताको नाममा हाम्रो सभ्यतालाई त्यहाँ जोख्ने काम भएको छ, जुन कुरा अत्यन्त एउटा पीडादायी छ। त्यसले गर्दा हामीले बुझ्नु पऱ्यो के भने जब मातृभाषाको कुरा आउँछ भने त्यहाँ लिखित स्वरूपमा मात्रै हामी जाँदैनौँ। यसको विरासत भनेको मौखिक हो, जो इन्ट्यान्जिबल भन्नुहुन्छ हाम्रो रेग्मी डाक्टर साहबहरूले, अत्यन्त इन्ट्यान्जिबल हेरिटेजको हिसाबले यो सबै कुराको उठान भएको छ। त्यही भएर चाहिँ हाम्रो पुस्तागत सिकाइ भनेको इन्ट्यान्जिबल ट्रान्समिसन अफ नलेज नै हो त्यो। त्यस कारणले मैले क्विकली अब यो विषयमा धेरै गइनँ, पछि आइहाल्छौँ हामी। थोरै 5-7 वटा विषयमा मात्रै म प्रवेश गर्छु। हार्दिक नमन गरेर पहिलो कुरो अलिकति दार्शनिक हिसाबले भाषा किन हामीलाई आवश्यक छ भन्ने कुराको अझै पनि अस्पष्ट अवस्था। यहाँ बसेको साथीहरू यहाँ बस्नु भनेकै प्रतिबद्ध भएर बस्ने हो, तर बाहिरको धेरै अब यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूले धेरै कुरा बुझ्नु भएको छ। पहिलाको पत्रकारभन्दा अहिले धेरै इन्फर्मड हुनुहुन्छ साथीहरू, त्यो चाहिँ एउटा खुसी लाग्ने कुरा छ। तर भइ के दिन्छ भने धेरैजसो हामीले जुन भाषा शक्तिमा जोडिएको छ त्यसलाई सेलिब्रेट गर्ने, जो कमजोर छ त्यसलाई जहिले दुत्कार्ने काम भइरहेछ। एकदमै दुर्भाग्य कुरा। पछि हाम्रो गेवाली सरले के कुरा भन्नुहुन्छ, तर मलाई अलिकति कहिलेकाहीँ के लाग्छ भने शक्तिको पूजा गर्ने हाम्रो परम्परा कहिले पनि टुटेन क्या। त्यो भाषाको शक्तिलाई पनि पुजेकै छौँ। अब जस्तै भनौँ शिवजीको परिक्रमा गरेर गणेशजीले वरदान पाउनु पनि होइन, त्यो एउटा चाहिँ हाम्रो दृष्टान्त छ नि त। शिवजीको गणेशजीको मैले विरोध गरेको होइन, तर अब खुसी पार्ने परम्पराले गर्दा भाषालाई पनि त्यही हिसाबले त्यही भुमरीमा हामीलाई पारेको छ। त्यही भएर दर्शन बुझौँ भन्ने हिसाबले मैले सुरुमा त्यही विषय प्रवेश गर्छु। जस्तै मुन्दुमको कुरा, यो मैले खास गरी हरिश्चन्द्र लावती मेरो मित्र हुनुहुन्छ, उहाँले मलाई यो दिनुभएको कुरा हो। मुन्दुमको मूल वस्तु भनेको भाषाको उठान नै हो। त्यो भाषाको उठानको एउटा चाहिँ दार्शनिक पक्ष कसरी जोडिया रहेछ भने सुरुमा हाम्रो जे निस्क्यो नि बाणी, त्यो बाणीलाई उसले चाहिँ आधार बनाएर मुन्दुमको सिर्जना भएको रहेछ। भने मौखिक परम्परामा जे कुरा अभिव्यक्त भयो, अभिव्यक्तिको आधारशिलाको रूपमा चाहिँ उहाँहरूले त्यसलाई अगाडि बढाउने काम गर्नुभयो। त्यसले गर्दा हाहा मेत्तु, यो किराँत समुदायको साथीहरू हुनुहुन्छ होला, मैले गलत गरिरहेको छु भने सच्याइदिनु पर्ला। हाहा हेत्तु हाहा who who may sorry हाहा मेत्तु हाहा who who मेत्तु हाहा भनेको चाहिँ मुन्दुमभित्रको दार्शनिक स्वरूपलाई प्रकट गर्ने एउटा अभिव्यक्ति रहेछ, जसले भाषालाई यति भित्र गहिरो किसिमले जोडेको छ कि त्यसको कुनै अब हामीले तुलना गर्नै सक्दैनौँ। त्यस्तै गरिकन पूर्वीय दर्शनमा नमः सशब्द महता सैव भन्छौँ हामी, होइन? यो भनेको कस्तो भने हाम्रो वाणीको प्रारम्भ भनेको आकाशबाट भएको। हेर्नुहोस् न कति गुन्जायमान गर्छौँ कहिले, जस्तै भनौँ तपाईँ हामीले सबैले हेरिरहेको छौँ कि हामी आवाज कहाँबाट आउँछ, हाम्रो आवाजको स्रोत के हो भन्दाखेरि आकाश हो नि, त्यो त आकाश तत्त्व होइन। त्यो।
त्यो कारणले पनि हामीलाई चाहिँ के भने एउटा हाम्रो सृजनासित जोड्दाखेरि चाहिँ त्यहाँ शब्द पनि प्राप्त भयो। शब्द ब्रह्म भन्ने कुरा त्यहीँबाट आएको हो। यहाँ हाम्रो म्याडम लक्ष्मी के अरे रुद्रलक्ष्मी म्याडम हुनुहुन्छ, उहाँ एकदम यसको विद्वान हुनुहुन्छ, मैले धेरै नमन गरेँ। अब अर्को कुरा मैले कहिलेकाहीँ भन्नै पर्ने कुरा के हो भने यो वाचम वाणी कल्याणी भनिएको छ क्या। वाणी भनेको कल्याणी हो, हामी वाणी भनेको भाषा। हाम्रो भाषालाई कहिलेकाहीँ के भन्छ भने ए यसको वाणी राम्रो छ, यसको वाणी नराम्रो छ, यो वाणी चाहिँ भएन। अथवा हाम्रो हेर्नु नेपालमा कोही भाषा हुन्छ, कोही भाषिका हुन्छ। जसले ताकत पाएको छ त्यो भाषा भयो, त्यसमा चाहिँ भाषाको रूपमा गणना भयो। त्यो जो बेचारा निरीह थियो त्यसलाई भाषिका बनाइदियौँ। त्यही भएर मैले गुरुहरूलाई भन्छु क्या, यो डिक्सनरीमा भाषिका किन राख्नुहुन्छ तपाईँले? हरेक भाषा हरेक भाषिका भाषै हो नि त्यो त। उसले बेचारा त्यो निरीह भएर त्यो भाषिकामा राखिदियौँ, जो चाहिँ ताकतवर छ त्यसलाई भाषा बनायौँ, होइन? त्यस्ता विभेदकारी चिन्तन चाहिँ हाम्रो संस्कारले दिएको छैन। हाम्रो दर्शनले के भन्छ भने सबै भाषा जति वाणी छ नि हरेक वाणीलाई सम्मान गरेर एउटै क्याटेगोरीमा राखेको छ। त्यता त्यो उच निच गर्ने, त्यसलाई राम्रो नराम्रो मान्ने अथवा ठिक बेठिक भन्ने हाम्रो पूर्वीय दर्शनले कुनै पनि अर्थमा त्यसलाई गवाह गर्दैन। त्यस कारण मैले खालि के भने दर्शनले त्यो कुरा भन्छ। प्राकृतिक रूपमा हजुरहरूले हेर्नुहुन्छ भने हाम्रो जति विकासको सम्बन्ध छ त्यो भाषाबाटै भएको छ नि त। भाषाको उठानबाट डार्विनको थ्योरी हेरे पनि त्यही कुरा हो, अथवा पूर्वीय दर्शनमा हामी चाहिँ कहिलेकाहीँ यो साङ्ख्य दर्शन भन्छौँ, कपिलवस्तुमा जन्मेको साङ्ख्य दर्शन हो, यहाँहरू धेरै जानकारी छ यो बारेमा। अनि साङ्ख्य दर्शनको मूल वस्तु भनेको प्रकृति पुरुष। प्रकृति पुरुष भनेको पुरुष चाहिँ सचेतन भयो, प्रकृति भनेको त्यसको स्रोत, सर्वगर्भा भनौँ न, सम्पूर्ण ज्ञानको आधार प्रकृतिमा जोडिन्छ। अनि त्यो दुइटै कुराको सम्मिश्रणबाट भाषाको सिर्जना भएको हो त्यो, होइन? प्रकृति पुरुषको जो एउटा संयोजन भयो, त्यो संयोजनकै कारणले यो जड चेतनको अन्तर सम्बन्धबाट भाषा विकास भएको भन्ने कुरा प्रष्ट रूपमा साङ्ख्य दर्शनले त्यो अभिव्यक्त गरेको छ। त्यस्तै गरिकन हजुर हेर्नुहुन्छ भने सामाजिक आधारमा बहुभाषिक समाजको निर्माण र सामाजिक सहिष्णुता जुन नेपालले पाएको छ, वास्तवमा नेपालले गर्व गर्ने कुरा केही छ भने हाम्रो प्राकृतिक स्वरूपबाट ढालिएको सामाजिक त्यो एउटा भाषिक अवस्था नै हो त्यो। अहिले पनि भन्नुहोस्, अब बिचमा हामी जस्ता केही कमजोर मान्छेहरू आएर त्यसलाई खण्डित गरिरहेको छौँ, तर विगतदेखि हामी हेर्ने हो भने त भाषा अखण्डित रूपमा हाम्रो समाजको एउटा विशिष्ट चरित्र बनिरहेको छ नि त। त्यसलाई विभाजन गरेको छैन, एउटै स्वरूपमा त्यो बसेको छ। सबै भाषाहरू किनभने भाषाले त जोड्ने हो नि त, भाषाले कहिल्यै खण्डित गर्दैन। एउटा हाम्रो बुझाइमा अलिक फरक कहाँनिर छ भने अर्को भाषा बोल्यो भने खण्डित गर्छौँ भन्ने हिसाबले हाम्रो सोचाइ छ, तर संसारभरिको दृष्टान्त के हो भने भाषाले कहीँ खण्डित गर्दैन, भाषाले जोड्ने हो नि त। जस्तै अघि बङ्गलादेश र पाकिस्तान कुरा आयो, त्यहाँ किन त्यो खण्डित भयो भने भाषालाई सम्मान नगरेर भएर खण्डित भएको नि त, भाषाले त जोडिरहेको थियो। त्यस कारण अलिकति यी कुराहरूमा सामाजिक आधार पनि हाम्रो एउटा छलफलको विषय होला। कानुनी आधारमा त मैले भन्नुपर्ने कुरै छैन। हाम्रो मानव अधिकारको कुरा, भाषिक अधिकारको कुरामा चाहिँ नेपालको संविधान, राज्यको प्रतिबद्धताको केही कुराहरू प्रतिबिम्बित भएको छ, जुन कुरा एउटा चाहिँ अहिले हामीले सेलिब्रेट गर्ने पक्ष पनि छ। त्यस सन्दर्भमा यो महत्त्वपूर्ण हो। शैक्षिक आधारमा हाम्रो सिकाइ र भाषा एकदम अन्योन्याश्रित छन्, त्यहाँ दुइटालाई छुट्याउनै मिल्दैन। भन्दाखेरि हामीले धेरै ठाउँमा के गरिरहेका छौँ भने अब भाषाको कुरा गर्दै गर्दैनौँ, खालि त्यहाँ चाहिँ पढाइको कुरा गर्छौँ अथवा सिकाइको कुरा गर्छौँ। भन्दाखेरि जहाँ सिकाइ हुन्छ त्यहाँ भाषा जोड्नुपर्छ भन्ने नै यसको सैद्धान्तिक पक्ष हो। संज्ञानको कुरा गर्दा दुईवटा हिसाबले मैले अनुरोध गर्न चाहेँ। एउटा त बोध, हाम्रो नानीहरूले सिकिरहेछ कि अथवा नानीहरूले घोकिरहेछ भन्ने कुरा बुझ्नुपर्छ क्या। हाम्रो संज्ञानको आधारबाट जब पढाइ हुन्छ त्यो त बोध हो नि, त्यो त बोध भनेको बुझ्ने, केमा बुझ्छ भन्ने कुरा महत्त्वपूर्ण भयो। त्यसले गर्दा हामी के भने नानीहरूलाई बुझाउने गरी पढाउँछौँ भने त्यो चाहिँ मातृभाषाको आधारबाट बनेको शिक्षा भयो। यदि बुझाउँदैनौँ, बोधगम्य छैन, त्यो सिकाइमा जोडिँदैन भने त्यो चाहिँ वास्तवमा हामीले बुझ्नुपर्छ उसले आफ्नो भाषा पाएन। संसारभरि एउटा अहिले खराब खेल भइरहेछ क्या, मान्छेलाई भाषाबाट चाहिँ वञ्चित गराइदिने, भाषा टुटाइदिने अनि सिक भनेर भन्ने कसरी हुन्छ ल भन्नु त, ठुलो प्रश्न हो क्या त्यो। भाषा जस्तै भनौँ हामी कहिलेकाहीँ आमाको दुध टुटाएपछि अब तिमी मोटो घाटो बनाऊ, पौष्टिक आहार खाऊ भनेर भन्नुहुन्छ, उसको त पोषण तत्त्व भनेर त भाषाले दिने हो। त्यही त हाम्रो शिक्षामा एउटा चाहिँ जो त्यसको सफ्टवेयर हो त्यो चाहिँ मिसिङ देखिन्छ अहिले। भारतमा अझ समस्या छ नेपालमा भन्दा पनि। भारतको त यति ज्यादा हामीले सिको गर्छौँ, एउटा गलत परम्परा भनेको भारतमा पनि यो भारतमा एकदम देखिएको छ। त्यसले बोध पक्षलाई भन्दा पनि घोकाई अथवा यो अहिले हाम्रो निजी विद्यालयको साथीहरू यहाँ हुनुहुन्छ, मैले अन्यथा लिन्न, तर निजी विद्यालयमा अथवा अहिलेको हिसाबले सार्वजनिक हाम्रो सरकारी विद्यालयमा समेत घोकाएर अरू माध्यमबाट चाहिँ त्यसलाई पढेको बनाउने तर बुझाइ चाहिँ नहुने अवस्था छ। त्यो कुरा एकदमै हामीलाई हानिकारक छ। अर्को हामीले बुझ्नुपर्ने संज्ञानको कुरा के भने यदि मातृभाषामा कोही दह्रो छ भने दोस्रो भाषा, विदेशी भाषा, जुनै भाषा सिक्यो भने त्यसले त्यसको जग निर्माण गर्छ। स्थापित सत्य हो त्यो। अहिले हामीलाई एउटा शङ्का के छ भने लौ यसले चाहिँ अब मातृभाषा बोल्यो भने नेपाली बिग्रिन्छ, अङ्ग्रेजी बिग्रिन्छ, अथवा यसलाई चाहिँ त्यसलाई छुनै दिनु हुँदैन भन्ने किसिमको त्यो छ नि, त्यो अशुद्ध बनाउने, त्यो भनेको अत्यन्त हानिकारक छ। किन उसको भाषाको जग नै कमजोर छैन। अहिले हेर्नुहोस् न, जस्तै म कतिपय मेरो साथीहरू हुन्छ, नेपाल भाषाको वक्ता साथीहरूको घरमा जाँदाखेरि नानीहरूलाई चाहिँ नेपाली बोल्नै दिँदैन, के अरे नेवारी भाषा, नेपाल भाषा बोल्नै दिँदैन, नेपाली सिकाउँछ, अङ्ग्रेजी सिकाउँछ। अब त्यसको अर्थ के हो भने अब उसले चाहिँ हेर्नुहोस् न, नेपाल भाषा नजानेको कारणले नेपाली पनि उसको जगबाट अलग्गियो, अङ्ग्रेजीको पनि जग पाएन उसले। एकदमै सत्य कुरा, यो कुनै यसमा चाहिँ ढाकछोप छैन। अहिलेको अनुसन्धानले संसारभरि स्थापित गरेको कुरा के हो भने मातृभाषाको जगलाई पायो भने मात्रै दोस्रो तेस्रो अरू भाषा चाहिँ विस्तारित हुन्छ भन्ने कुरा हो। मैले त्यो कुरा यहाँहरूको खालि जानकारीमा ल्याएको मात्रै हो। अब मानव विकास सूचकाङ्कको पनि अहिले दृष्टान्त हेऱ्यो भने संसारभरि जुन मुलुकले मातृभाषालाई जगमा राखेको छ, जसले मातृभाषाको सम्मान गरेको छ, त्यसको मानव विकासको सूचकाङ्क माथि शीर्ष ठाउँमा छ। स्क्यान्डिनेभियाकै कुरा गरौँ अथवा स्विजरल्यान्डकै कुरा गरौँ, जहाँ चाहिँ भाषालाई व्यवस्थापनमा राम्रो गरिएको छ नि, त्यसको सूचकाङ्क माथि छ। अब हाम्रो जस्तो मुलुकहरूमा साउथ एसियामा किन हामी कमजोर छौँ भन्ने एउटा दृष्टान्त भनेको हाम्रो मानव अधिकारसितको जो अहिलेको सम्बन्ध छ, भाषाको प्रयोगको अवस्था छ, त्यो कुरा नभएर पनि बिग्रिएको छ। आध्यात्मिक कुरा त थाहा छँदैछ, मान्छेले आफ्नो भाषामै सबै कुरा गर्छ, प्रार्थना गर्ने भने आफ्नै भाषामा छ नि त्यो त, होइन? भगवान्बाट टुटाउने भने त वास्तवमा त्यो गलत कुरा हुन्छ। त्यही भएर मैले भगवान्को विश्वास गर्छु भने होइन, तर आध्यात्मिक हिसाबले जुन उसले नैसर्गिक चिन्तन गर्छ, चिन्तनको जग पनि त उसको आफ्नै भाषामा निर्माण हुन्छ। जे कुरा पनि हाम्रो भित्रको कुरा व्यक्त गर्दा त्यहाँनिर स्वतः मातृभाषा जागृत हुन्छ। यो कुरा म धेरै जान्न। अब हाम्रो साथीहरूले मैले अहिलेको छलफलको एउटा विषय प्रवेश गर्नुको लागि भाषा आयोगले एकदमै राम्रो कुरा गरेको छ, अघि पनि कुरा आएको छ। जस्तै अब मातृभाषाको अध्ययनको सिलसिलामा 24वटा जति भाषामा मातृभाषाकै केही केसहरू अध्ययन गरेको छ। अनि त्यसबाट यो प्रत्येक प्रदेशमा रहने गरिकन यी कुराहरूको भाषाको जानकारी लिएर यो 24वटा हाम्रो विशिष्ट केसहरू छन्। हरेक जिल्लामा हरेक भाषिक समुदायमा त्यसको अध्ययन भएको छ। कर्णालीमा एउटा मात्रै छ, तैपनि त्यो सबै गर्दाखेरि अहिले 24वटा भाषामा चाहिँ अध्ययन भएको छ। अब 24वटा भाषाको अध्ययनको प्राप्ति के भयो त भन्दाखेरि त क्विकली म जान्छु। त्यसमा चाहिँ एउटा अब हामीले तिनवटा चरणमा हेर्छौँ यसलाई, नक्साङ्कन गर्ने, स्तर पहिचान गरेर प्रयोग सम्भाव्यता हेर्ने, तिनवटा चरण भयो यसको। नक्साङ्कनबाट के देखिन्छ भने यसको प्राप्तिको हिसाबले समुदायमा रहेको बहुभाषिकता कमजोर भएको हुँदै गएको देखिएको छ। हेर्नुहोस् न, विगतमा दह्रो थियो होला होइन, थाहा छैन हामीलाई, तर अहिले चाहिँ एकदमै खस्किँदो गएको छ। त्यो हरेक भाषामा त्यो एकदम कहाली लाग्दो अवस्था छ। उसको समुदायको बहुभाषिकता कमजोर भएको छ, तथ्याङ्कले पनि त्यो पुष्टि गरेको छ। विद्यालयमा नेपाली र अङ्ग्रेजीको मात्रै विस्तार भएको, मातृभाषा खुम्चेको, अङ्ग्रेजी र नेपाली विस्तार भएको छ है। त्यसलाई कसरी सन्तुलन गर्ने भन्ने प्रश्न चाहिँ नक्साङ्कनले उठाएको छ। मातृभाषाप्रतिको सचेतना बढेको पनि देखियो। केही कुरा जस्तै पत्रकार साथीहरूले लेख्नुहुन्छ अथवा मातृभाषा समुदायबाट यी कुरा आउँछ, छलफलको विषय बन्छ, तर के भइदियो भने मातृभाषाको पुस्तान्तरण घट्दै गएको छ। यो विरोधाभास छ नि, यो त अलिकति डुवालिटी भयो त्यहाँनिर, कस्तो भने एउटा त्यो नमिल्ने कुरा, अनमेल भयो त्यहाँ। एकातिर चाहिँ मातृभाषा चाहियो पनि भन्ने, तर पुस्तान्तरणमा चाहिँ हामी कमजोर हुने भन्ने कुरा अहिलेको जो मूल सन्देश छ त्यो सन्देशको एउटा प्रतिकूल अवस्थामा हामी भएको त्यो स्थिति छ। मातृभाषाप्रति अधिकांश स्थानीय तहहरू उदासीन रहेको छ। स्थानीय तह उदासीन मात्रै होइन कि पुरै राज्य उदासीन भन्दा पनि फरक परेन। मातृभाषाको बाह्य प्रोत्साहन पाउन नसकेको, बाह्य भनेको त्यसलाई चाहिने जति एउटा इन्भाइरोमेन्ट हो, जति त्यसको लागि चाहिने सहजीकरणको एउटा सम्भावनाको खोजी हो, त्यो भएको छैन भन्ने यसबाट देखियो। मातृभाषाको स्तर पहिचानकै बारेमा पनि मातृभाषा सामग्री निर्माण प्रकाशन व्यक्तिगत रूपमा मात्रै केही पहल भएको छ, तर अब राज्य प्रणालीबाट अथवा समुदायको हिसाबले संस्थागत रूपमा खासै हाम्रो स्तर पहिचानका लागि सामग्रीको त्यस्तो अवस्था छैन, निर्माणको कुरा पनि भएको छैन, प्रकाशन पनि भएको छैन। अब सामाजिक सञ्चार र सार्वजनिक सम्प्रेषणमा मातृभाषाको प्रयोग कम हुँदै गएको, जस्तै हुन त अब एफएममा केही प्रयोग भएको छ, केही अभ्यासहरू भएको छन्, तर त्यो पनि के हुँदो रहेछ भने त्यो एउटा ढङ्गले खालि स्वरूप चाहिँ त्यसले ग्रहण गरेको छ, तर त्यसको विस्तार भएको छैन।
एकदमै त्यो हामीले हेर्दाखेरि सञ्चार माध्यममा पनि मातृभाषाको प्रयोग अत्यन्त खसिएको अवस्था देखिया छ। नेपाली अथवा अरू विषयमा पनि त्यसको सायद मलाई चाहिँ केही न केही सम्बन्ध होला। अब व्याकरणमा खास गरी वर्ण, शब्द, उच्चारण, लेखन पद्धति विकासमा संस्थागत भूमिका त नगण्य नै छ, केही खासै भएको छैन। जो भाषा आयोगबाट केही भएको छ अथवा अरू कुनै छिटपुट भएकोमा बाहेक नेपालका भाषाहरूमा देखिने गरिकन संस्थागत कुनै किसिमले बढोत्तरी भएको पाइया छैन। यो कुरा मैले आफूले भने होइन, त्यही प्रतिवेदनको आधारले केही आकलन गरेको हो। मातृभाषाको स्तर पहिचानकै कुरा गर्दा पनि किन मैले दुईवटा छोडेँ क्या हो, खटिकट भयो, के भन्छ भाइ, अलि है छैन हो, ठिक छ ल। अनि त्यसपछि मातृभाषाको पहिचानकै कुरा गर्दा स्तर पहिचानको कुरा मैले भनिसकेँ। अध्ययनका प्राप्तिहरूमा जस्तै भाषिक स्वरूपको छनौट हुन नसकेको भन्ने कुरा आयो। भाषिक नियम निर्धारण, जस्तै भाषिक नियम भनेको त्यसको चाहिँ कोडिफिकेसन भनौँ न अर्को शब्दमा, स्तरीकरणको प्रारम्भिक अवस्थामा रहेको केही कुरा चाहिँ थोर बहुत भएको देखिन्छ। केही भाषाबाट चाहिँ स्तरीकरणको लागि कोडिफिकेसनको प्रयास पनि भएको देखिन्छ। तर यसको चाहिँ जो खास गरी स्टेटसको बारेमा जो भाषिक स्टेटस छ उसले प्राप्त गरेकै छैन। स्टेटस भनेको त्यसलाई दिनुपर्ने काम उसले पाएन, भाषाले काम पाएन भन्नु नि साह्रो अर्थ। घरमा पनि त्यसले काम पाएन, बाहिर पनि काम पाएन। उदाहरण त भाषा त एकदमले रिडन्डन्ट बनाइदियो हामीले, होइन? कुनै भाषाले चाहिँ कामै काम पायो, अर्को चाहिँ बेरोजगार भाषा छ क्या त्यहाँ, त्यसो भएको होइन। यस्तो हिसाबले मातृभाषालाई बेरोजगार बनाउने हिसाबमा हामी अलिक तल्लीन भएको देखिया छ। यो प्रतिवेदनको एउटा आकलन हो। अब त्यसपछि हाम्रो स्वीकार्यता पनि निश्चित छैन। स्वीकार्यता भनेको हाम्रो धेरै साथीहरूलाई चिन्ता के छ भने भाषाको प्रयोग गर्ने तर स्वीकार्यता त्यसले ग्रहण गरेको छैन। कार्यान्वयनमा त्यो कुरा प्रष्ट रूपमा जोडिया छ। मातृभाषाको विस्तार र विकासको लागि जो नीतिगत कार्यगत खाका हुनुपर्ने हो त्यो हुन सकेको अवस्था छैन। त्यसले गर्दा यसको समुच्च रूपमा हामीले हेर्नुपर्ने के हुन्छ भने यो सम्भाव्यताकै कुरामा जोड्नुहुन्छ भने स्टेटस प्लानिङको अवस्थामा भाषाको सामाजिक स्तर र कार्य सम्बन्धको हिसाबले निर्धारण हुन बाँकी छ। सामाजिक संरचना जस्ता अब त्यसको स्टेटस कर्पस प्लानिङको हिसाबले जति हाम्रो व्याकरण बनाउनु पर्ने, सामग्री निर्माण गर्नुपर्ने, त्यसको लागि चाहिने अवयवहरूको जो व्यवस्थापन छ त्यो कुरा पनि हाम्रो अपूर्ण नै देखिन्छ। शिक्षामा भाषा माध्यम र विषयको रूपमा अक्विजिसन कुरा चाहिँ अलिकति यसमा दुविधा छ। संविधानले माध्यम नै खोजेको छ, तर हामीले जबरजस्ती भाषाको व्याकरण, भाषाको साहित्य मात्रै सिकाइरहेछौँ। अब त्यसले गर्दाखेरि हामीले अब एकदमले त भाषा भए पुग्यो भन्ने पनि छ धारणा, तर संज्ञानको विकास भयो भने माध्यम चाहिने हो नि यहाँनिर त, त्यो अलिकति मिलेको छैन। हामीले के गर्यौँ भने भाषालाई जस्तै अब नेपाल भाषाकै कुरा गर्दा भनौँ न, सजिलो चाहिँ उदाहरणको लागि नेपाल भाषा हामीले सिकाउन ठिक छ, माध्यमबाट हामीले खासै त्यति फाइदा छैन भन्ने एउटा धार छ। त्यसले संज्ञान विकास हुँदैन। त्यसले के गर्छ भने नेपाल भाषाको व्याकरण सिक्यो, नेपाल भाषाको केही थोर बहुत साहित्य जान्ला, तर उसको संज्ञान त त्यसबाट विकसित हुँदैन त। त्यस कारणले एउटा हामीलाई जटिल प्रश्न कहाँनिर छ भने जब हामी एक्विजिसन प्लानिङ गर्छौँ, भाषाको सिकाइको सम्बन्धलाई जोड्छौँ भने माध्यमलाई गौण गर्दाखेरि त्यसको विकास हुन सक्दैन। अरू भाषामा त्यसको चाहिँ एउटा अन्तर सम्बन्ध स्थापित हुँदैन। त्यही भएर हाम्रो नानीहरू अहिले हेर्नुहोस् न, 40% पनि सिकाइ छैन नानीहरूको। इआरओको रिपोर्ट हेर्नुहोस्, हामी जति भाषाको प्रयोग भएका गणितमा कुनै जस्तै अब तराईतिर कुरा गर्दाखेरि गणितमा तराईको विद्यार्थी राम्रो गरेको छ। किन राम्रो गर्यो भने त्यहाँ भाषाको प्रयोग कम हुन्छ नि, जहाँनिर लेख्नुपर्छ, जहाँ भाषाको अभिव्यक्ति कुरा आउँछ त्यो विषयमा तराईको साथीहरू एकदम कमजोर हुनुहुन्छ, तराईको विद्यार्थी राम्रो गर्न सकेका छैन। नेपाल भाषा पनि त्यही हो। त्यसले गर्दा एउटा दृष्टान्त यसबाट के हो भने भाषाको माध्यमको अपरिहार्यता यहाँ स्थापित हुन्छ। संविधानले त्यही खोजेको, संविधान धारा 31(5) प्रष्ट रूपमा माध्यम खोजेको छ, तर हामीले अलिकति त्यसमा पनि नराम्रो हिसाबले अगाडि बढ्ने अवस्था आएको थियो। त्यो गलत बाटो छ। मैले दुइटै लाने हुन्छ, दुइटै जाँदा आपत्ति छैन, तर एउटाको कस्टमा अर्कोलाई गर्दाखेरि त्यहाँ चाहिँ हानि हुन्छ भन्ने एउटा यसले दृष्टान्त देखाएको छ। मान्यताको प्रेस्टिजको कुरा गर्दा पनि अब अहिले पनि म पछि यसमा आउँछु एउटा फ्रेमवर्कमा। हाम्रो अहिले के देखिएको छ भने अब मेरो त मेरो भाषा होइन, मेरो बोली भन्ने छ क्या धेरै ठाउँ। तपाईँ जानुभयो भने तपाईँ कुन भाषा बोल्नुहुन्छ भने म भाषा बोल्दिनँ, बोली मात्रै हो भन्छ क्या मान्छे। हाम्रो पश्चिमतिर जानुभयो भने मलाई भाषा आउँदैन, मेरो पहाडी भाषा हो भन्छ क्या मान्छे। त्यस कारणले गर्दाखेरि आफ्नो भाषालाई उसले भाषा नमान्ने अवस्था हामीले सिर्जना गरे हो नि त्यो त। हामीले के भन्यो भने तिमी जे बोल्छौ तिम्रो त्यो भाषा होइन, भाषा जान्ने हो भने त अर्को हो भन्ने कुरा। त्यस्तो जो एउटा चाहिँ हाम्रो गलत किसिमले त्यस्तो सम्प्रेषण भयो, त्यो सम्प्रेषणको कारणले भाषालाई भाषा नबनाउने एउटा खेल पनि हामीले त्यसमा खेलिरहेछौँ। त्यो कुरा अलिकति गलत छ भन्ने हिसाबले मैले उसले समकक्षता पाएन भन्ने नै कुरा हो। मातृभाषा र अरू भाषाको समकक्षता देखिएन। स्थानीय तह, प्रदेश र सङ्घमा हामी जान्छौँ भने विस्तारको वातावरण चाहिँ निर्माण गर्न सकिया छैन। जहाँ भाषाको एजेन्डा छ त्यहाँ उसले अङ्ग्रेजी लगाइरहेछ। अङ्ग्रेजी पनि कस्तो छ भन्दाखेरि हामीले सँगसँगै लान सक्ने अवस्था थियो नि त अङ्ग्रेजी पनि, तर अङ्ग्रेजी एकल अङ्ग्रेजी हुने भयो क्या त्यहाँ। अङ्ग्रेजीलाई साथी चाहिँदैन भने जस्तो त्यो अङ्ग्रेजी भए पुग्ने क्या है। त्यो उसले रविन्द्रनाथ टेगोरले एक के एक्ला चलेगा भन्ने थियो नि एउटा के उसको एक्ला चलो है सर, हो त्यस्तो एक्ला चलो भयो क्या, त अङ्ग्रेजी भए पुग्छ भन्ने हिसाबले त्यो एक्ला चलोमा चाहिँ हामी गइरहेछौँ। सरले भन्नुभयो केही स्थानीय तहबाट प्रेरणादायी पहल पनि भएको छ, एकदमै हामीले सम्मान गर्छौँ। एकदम राम्रो कठोर परिस्थितिमा पनि उहाँहरूले काम गर्नुभएको छ, त्यो एउटा चाहिँ राम्रो सुरुवात छ। तर त्यसमा के भइदियो भने चाहिने त्यसको लागि पूर्वाधार, त्यसको लागि सहजीकरण अथवा राज्य संयन्त्रबाट जो एउटा त्यसको लागि चाहिने अरू पक्षहरू छन्, शिक्षक तालिम होला, सामग्रीको निर्माण होला, पाठ्य पद्धतिको अथवा भनौँ त्यसको कक्षागत हिसाबले शिक्षण सिकाएको अभ्यास होला, यी कुरामा चाहिँ खासै केही पनि भएको देखिएको छैन। भएको कुरामै कम हुँदै गएको अहिले अनुभूति भएको छ। हाम्रो साथीहरू यहाँ हुनुहुन्छ, पछि समीक्षा गर्छौँ। अब यही बिचमा अर्को एउटा चाहिँ हामीले छलफल गर्नै पर्ने विषय के हो भने मातृभाषाको यो सन्दर्भमा नेपाली भाषा हामीले के बुझ्यौँ, क्लासमा जाने बित्तिकै म जस्ता मास्टरले के बुझ्छौँ भने मेरा क्लासमा 60 जना विद्यार्थी छन्, ती सबैले नेपाली बोल्छन्, नेपाली बुझेर आउँछन्, तिनलाई कुनै समस्या छैन भन्ने एउटा भ्रम हाम्रो छ। अनि हामीले के गर्छौँ, सबैलाई नेपाली आउँछ भनेर पाठ पढाउँछौँ, सिकाउँछौँ, बुझ्या छन् भनेर दङ पर्छौँ होइन, तर सिकाइबाट त्यो देखिया छैन। त्यही भएर के भने नेपाली पृष्ठभूमि भएको विद्यार्थी र नेपाली पृष्ठभूमि नभएको विद्यार्थी, जो नेपाली भाषा इतरको विद्यार्थी छ, त्यसलाई हामीले चाहिँ सम्मान गरेनौँ, त्यसले स्थानै पाएन, उसको सिकाइ नै अवरुद्ध भयो क्या त्यहाँनिर। एउटा सबभन्दा जटिल कुरा यहाँहरूको सबै विद्वान साथीहरू हुनुहुन्छ, छलफलमा लानुपर्छ, यो बहसमा लानुपर्छ। किन अहिले पनि हेर्नुहोस् न, अमेरिकामा जस्तै मैले यो एउटा सन्दर्भमा त्यो हेरेको, दोस्रो भाषाको रूपमा अङ्ग्रेजी सरहको समकक्षता प्राप्त गर्नको लागि धेरै वर्ष चाहिन्छ भन्ने त्यो एउटा चाहिँ अध्ययनले देखाएको छ। अरू ठाउँमा जस्तै भारतमा पनि के अध्ययन भएको छन्, त्यसमा पनि दोस्रो भाषालाई जसको भनौँ न अब मातृभाषा पठन पाठनको भाषा छैन, अनि यदि अर्को भाषाबाट उसको घरको भाषा जोडिया छ भने त्यो समकक्ष स्वरूपमा त्यो पुग्नको लागि 2 वर्ष 3 वर्षले पुग्दैन, मिनिमम 8 वर्ष 13 वर्षसम्म लागेको पनि देखिएको छ। त्यही कारण त्यो कुरा विषय हामीले किन गम्भीर रूपमा उठाइरहेको छौँ भने हाम्रो नानीहरूलाई जानी जानिकनै त्यो मान्छेको भाषालाई हामीले चाहिँ एकदमै अवरुद्ध गऱ्यौँ, त्यो यसको निष्कर्ष हो। यसको लागि चाहिँ हाम्रो 6वटा भाषाहरूको अध्ययन भाषा आयोगबाट भएको छ। मातृभाषाहरूको छनौट गरेर उनीहरूको चाहिँ नेपालीसितको सम्बन्धको अध्ययन गर्ने क्रममा 3-3वटा स्कुलमा चाहिँ यो अभ्यास भएको छ। यो कुराको एकदमै कक्षा अवलोकन, अन्तर्वार्ता, शिक्षकसितको आख्यान, सामग्रीको विश्लेषण गरेर यो निष्कर्ष निकालिएको छ। त त्यसले के देखायो भने नेपाली इतर भाषिक समुदायका विद्यार्थीको उच्चारण, हिज्जे, वर्ण, वाक्य गठन, व्याकरणमा भोग्नु परेका कठिनाइहरूको विश्लेषण व्याख्यान गर्दाखेरि चाहिँ उनीहरू अत्यन्त सङ्कटमा भएको यसले देखाएको छ। यो अरू साथीहरूलाई पनि थाहा छ, तर हामीले त्यसलाई त्यति धेरै उजागर गरेको अवस्था छैन। नीति कानुन र कक्षाबाट पठन पाठनमा आमूल परिवर्तन यसले एकदम खोजेको छ। शिक्षकको पढाउने तरिका, सामग्रीको निर्माण, अथवा अब हामीले भनौँ न विद्यार्थीलाई वैयक्तिक रूपमा कसरी सिकाउने भन्ने चुनौती हो यसमा। अहिले हामीले के गर्यौँ, मासमा सबैले एउटै किसिमको व्यवस्थापन गरेर सबैले एउटै सामग्रीबाट त्यो सिकाइरहेछौँ, एउटै पद्धतिबाट सिकाइरहेछौँ, तर त्यो चाहिँ कक्षा कोठाले त्यो अपेक्षा गरेन। कक्षा कोठाको अपेक्षा भनेको मातृभाषाको पृष्ठभूमिको आधारमा पृथक पृथक दृष्टिकोणले वैयक्तिक सिकाइको आवश्यकता क्लासमा छ भन्ने कुराको यसले एउटा चाहिँ त्यो अनुसन्धानबाट देखियो। अब हाम्रो पूर्व सेवाकालीन विश्वविद्यालयको सरहरू यहाँ हुनुहुन्छ, म्याडमहरू, एकदमै मैले के भने हाम्रो सेवाकालीन तालिम र पूर्व सेवाकालीन तालिमले कामै गरेन। एकदमै यो हामीले प्रायश्चित गर्नुपर्छ। म पनि त्यही सेवाकालीनमा जोडिया मान्छे हो। हामीले गलत बाटो लियौँ, हाम्रो शिक्षकलाई तयारै गरेनौँ। उसलाई के गर्यौँ भन्दाखेरि जे परम्परा छ, जसरी उसले सिकाएको थियो त्यसरी सिकाए पुग्छ भन्ने त्यो सन्देशमा गयौँ। हाम्रो सेवाकालीन पूर्व सेवाकालीनको अवस्था ठिक भएन। त्यसले गर्दाखेरि मैले अब यसको आधारमा एउटा अलिकति थ्योरिटिकल कुरा के गरौँ भनेर सैद्धान्तिक कुरामा किन यो समस्या आइरहेछ भन्दाखेरि हामीले अलिकति शक्तिको कुरा पनि आकलन गर्नुपर्छ। कसको शक्ति कति हो भन्ने कुराको एउटा अलिकति हामीले चित्रण गऱ्यौँ भने के देखिन्छ भने मातृभाषाको ताकतलाई हामीले कमजोर बनायौँ। किन कमजोर बनायौँ भने त्योसित के पनि रहन्छ हेर्नुहोस् न। मातृभाषा भन्यौँ, मातृभाषा चाहिन्छ त भन्यौँ, तर मातृभाषामा कुन मातृभाषा कुन स्तरमा छ, अथवा कुन काम उसले पाएको छ। मैले अघि भनिसकेँ मातृभाषालाई बेरोजगार बनाइदियौँ होइन। यसको ताकत केमा निर्भर छ, केमा पनि छैन होइन। मौखिक थियो त्यसलाई पनि के भन्यो, असभ्य भनिदिउँ त्यसलाई। हेर्नुहोस् त, कहिलेकाहीँ युनेस्कोले पनि समस्या गरिरहेको छ सर। एक सर मैले हजुरलाई अनुरोध गरेँ, युनेस्कोले पनि के गर्छ भने मौखिक, अब एकातिर युनेस्को अलिक डुवालिटी छ त्यहाँ। युनेस्कोले एकदम राम्रो संसारभरि राम्रो चेतना जगाएको इन्ट्यान्जिबल हेरिटेजमा हो। इन्ट्यान्जिबल हेरिटेज भनेको मौखिक परम्पराको ज्ञान नै हो, तर उसले विस्तार गर्ने केमा लगाइरहेछ भने साक्षरतामा विस्तार गरिदिन्छ कहिलेकाहीँ। साक्षरता पनि मातृभाषाको साक्षरता भयो त्यो पनि ठिकै हुन्थ्यो, तर दोस्रो भाषाको साक्षरता अथवा अरू बाह्य भाषाको साक्षरता गर्दाखेरि त्यहाँ अलिकति अनमेल सम्बन्ध देखिन्छ। त्यो हजुरले कतै समीक्षा गर्नु पर्ला, मैले खालि अनुरोध मात्रै गरेको। त्यो कारणले मातृभाषालाई हामीले किन कमजोर बनायौँ भने त्यसको जो इनहेरेन्ट क्यापेबिलिटी हो त्यो क्यापेबिलिटीमा प्रहार भयो। जस्तै हाम्रो यो अमर्त्य सेनको थ्योरी जाने हो भने विकासको लागि क्यापेबिलिटी इन्हान्समेन्टलाई उहाँले आधार मान्नु भएको छ होइन। त त्यो आधार निर्माण नभइकन हाम्रो भाषा त्यहाँ टिक्नै सक्दैन। त्यो भाषालाई हामीले कुनै जग नै दिएनौँ नि त, त्यसको लागि चाहिँ उसलाई हामीले कमजोर बनायौँ, भएको कुरा पनि मेटाइदियौँ। त्यस कारणले एउटा हामीले ताकतको आकलन गर्दाखेरि उसको इन्ट्रेन्सिक क्यापेबिलिटीमा चाहिँ हामीले अगाडि बढ्ने बाटै रोकिदियौँ। दोस्रो कुरा यसको चाहिँ रिसोर्सको कुरा गर्दाखेरि मातृभाषाको स्रोत भन्नुहोस् न, अब मातृभाषाको कुन मातृभाषासित कस्तो बाह्य स्रोत छ, कस्तो सामग्री छ, कस्तो किताब छ, कस्तो उसले चाहिँ अरू साधन स्रोत प्रयोग गरिरहेछ, मातृभाषा कति सम्पन्न छ भन्ने कुरो। जस्तै अङ्ग्रेजीको ताकतमा नेपाली बेचारा बोब्रो छन्, निरीह छन्, रिसोर्स छैन नि त। अब अङ्ग्रेजको ताकतले हेर्नुहोस्, अब हामीले पैसाको समस्या छैन, सामग्रीको समस्या छैन, बेलायतबाट किताब ल्याएर हामी पढाइरहेको छौँ भने अब नेपालीले कसरी त्यो बबुरो नेपालीले कसरी तुलना गर्ने? फेरि अब नेपालीको ताकतसित तामाङ भाषाले नेपाल भाषाले कसरी प्रतिस्पर्धा गर्ने? त्यहाँनिर बेमेल भयो नि त। हाम्रो के भने यो विश्लेषण किन जरुरी छ भने कुन कुरामा त्यो कमजोर छ भन्ने कुरा त आकलन गर्नु पऱ्यो नि अब त होइन। हामीले देख्यौँ नि अब क्यापेबिलिटीलाई पनि हामीले खस्काइदियौँ, कमजोर बनायौँ। रिसोर्समा त्यो यस्तो छँदै छैन, किन उसले पाएकै छैन, रिसोर्सफुल छैन त्यो। अनि अर्को तेस्रो कुरा सबभन्दा जटिल कुरा के भने उसको जो मातृभाषाको प्रयोग क्षमता हो, त्यसको फङ्सनल पावर हो, त्यो पनि कमजोर देखियो। कुन भाषाको प्रयोग कुन कार्यमा गरिन्छ, भाषा प्रयोगको स्थिति कस्तो छ भन्दाखेरि त जसले शक्ति पाएको छ त्यो चाहिँ विस्तार भयो, बजारमा विस्तार भयो, घर परिवारमा विस्तार भयो, घरमा पुग्यो नि त भाषा त। अब त ओछ्यानमा पुग्यो, भान्सामा पुग्यो त्यो भाषा, उसको ताकत त विस्तार भयो नि त। त्यो घरको भाषा जो भाषा छ, भान्साको भाषा चाहिँ अब हरायो, त्यसले त्यसलाई विस्थापित गरिदियो भन्दा त यो विस्थापित अवस्थामा जुन भाषाहरू गइरहेछन् त्यसले गर्दा अलिकति हामीलाई चिन्ताको एउटा चाहिँ अवस्था सिर्जना भएको छ। किनभने अलिक सन्तुलित हुन सकिएको छैन क्या। भाषा चाहिँदैन भनेको छैन हामीले, तर अग्र अधिकार पाउने भाषाले अग्र अधिकार पाउँदै पाएन, अनि अरूको अधिकार छिनेर बाहिरको भाषाले त्यहाँ चाहिँ प्रवेश गर्यो, इन्क्रोचमेन्ट त भएको देखियो। त्यही कारण यो एउटा चाहिँ हाम्रो बुझ्नै पर्ने कुरा हो। अब प्रस्तावित खाका भन्नुभएको छ, मैले एउटा यसको दृष्टान्तलाई हेरेर एउटा सल्लाह गर्नु पऱ्यो। अब विद्वान सरहरू हुनुहुन्छ, समीक्षा गरौँ, तर मैले देखाएको कुरो प्रारम्भिक बाल विकासमा अनिवार्य रूपमा मातृभाषा गरौँ। साथीहरूलाई भनौँ, मन्जुलाई कहाँ कहाँ के गर्ने भाषाको अब हाम्रो अध्यक्ष हुनुहुन्छ, यो छलफल गरौँ। प्रारम्भिक बाल विकासलाई हामीले अब यहाँ निजी विद्यालय अथवा भनौँ सरकारी विद्यालय भन्ने कुरै होइन क्या, हाम्रो जहाँ नानी छ त्यसलाई पछ्याउने हो यहाँ त होइन। कुन स्कुलमा गयो, कुन ढोकाबाट त्यो छिर्यो भन्ने कुरा भएन नि यहाँ त। हाम्रो हरेक नानीलाई चाहिँ यो कुरा जरुरी भयो। म्याडमहरू हुनुहुन्छ इसिडीको, एउटा छलफल विषय के भने अङ्ग्रेजी अथवा अरू कुनै भाषा, नेपालीमै कुरा आयो नि त त्यहाँ होइन। मातृभाषाको कुरा भनेको जुन भाषाबाट चाहिँ त्यसको जीवन सुरु भएको छ, प्रारम्भ भएको छ, त्यो भाषामा बाल शिक्षा चाहियो। बाल शिक्षाको एउटा अपरिहार्य शर्त भनेकै उसको प्रारम्भ भएको जुन भाषा छ त्यही भाषाबाट जानु पऱ्यो भन्ने एउटा नीतिगत रूपमा छलफल गरौँ। कमसेकम कक्षा 5, मैले कक्षा 5 भनेर हिजो सरसल्लाह गरेँ, 3मा थियो, तर संसारभरिको अहिले अध्ययनले के देखायो भने 3ले चाहिँ पुग्दो रहेछ भन्ने कुरा आएको छ। न्यूनतम 3 पनि हुनसक्छ, 1देखि 3सम्म, तर रिजनेबल लेभल भनेको 1देखि 5 नै हो। त्यस कारणले सरकारी निजी विद्यालयमा विद्यार्थीलाई आफ्नो मातृभाषाको माध्यमबाट है, विषयबाट भएन यहाँ पठन पाठनका लागि अवसर सुनिश्चित गर्ने, सामाजिक अध्ययन, नैतिक शिक्षा, स्थानीय विषय कक्षा 5सम्म सरकारी र निजी विद्यालयमा मातृभाषाकै माध्यमबाट पढाउने। अहिले फेरि के आयो समस्या भने अब भाषा आयोगले सिफारिस गर्यो भन्ने कुरा आएको छ, त्यो त नहुनुपर्ने हो, त्यस्तो थाहा छैन मलाई। तर हामीले के भने मातृभाषाकै आधारबाट चाहिँ सामाजिक अध्ययन सुरु गर्ने भनेको त्यहाँ फेरि अलिकति त्यसमा पनि केही फरक भएछ। किनभने सामाजिक अध्ययन बुझ्नुको लागि त उसको आफ्नो भाषा चाहियो नि, आफ्नो भाषा नभइकन सामाजिक अध्ययनको त्यो कन्सेप्टै विकास हुँदैन क्या। अब अहिले के भने अङ्ग्रेजीबाट नैतिक शिक्षा सिकाइदिने, अङ्ग्रेजीबाट सामाजिक शिक्षा सिकाइदिने, त्यो एकदमै हुन सक्दैन भन्ने कुरा छलफलमा आएको छ। तर फेरि के भइदियो, त्यहाँ नेपालीबाट सिकाउने भन्ने भयो बिचमा। अब नेपालीबाट पनि सबै कुरा समाधान हुँदैन, नेपालीको लागि अलिकति पर्खिनुपर्छ। त्यस कारणले मैले पर्खिने कुरा कहाँनिर भने अनौपचारिक शिक्षाको प्रारम्भिक अवस्थामा पनि हामीले मातृभाषाको प्रयोग गरौँ। अङ्ग्रेजी भाषाको लागि जो किसिमको साक्षरता छ, नेपालीको साक्षरता छ, त्यसलाई लान सकिन्छ सँगसँगै, तर सुरुवात चाहिँ साक्षरताको लागि मातृभाषाबाट गरौँ, त्यसपछि नेपाली अङ्ग्रेजी हामीले त्यसरी अगाडि बढाउने त्यो बाटो खुल्छ। अहिले पनि हामीले छलफल गरिसक्यौँ। कक्षा 6 देखि 8 सम्म ट्रान्जिसनमा लैजाउँ। एउटा कुरा हामीले के भने अब नानीहरूलाई चाहिँ 1 देखि 5 सम्म चाहिँ हामीले मातृभाषामा त्यो जग निर्माण गरेपछि अनि 6-7 मा बिस्तारै हामीले ट्रान्जिसन भनेको 3 वर्षलाई ट्रान्जिसनको हिसाबले मातृभाषा पनि सँगै रहन्छ अनि उसको दोस्रो भाषा अथवा विदेशी भाषा पनि सँगै लान सकिन्छ जस्तो लाग्छ। विदेशीको लागि राम्रो के हुन्थ्यो, पर्खिदिन पाए हुन्थ्यो, तर हामीलाई धेरै अधैर्य भइसक्यो। हामी त किन अङ्ग्रेजी बेगर त हाम्रो तृष्णा मेटिँदैन होइन, त्यो तृष्णाको जालो अत्यन्त जटिल छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो फेरि हामीले गर्दा बिग्रिया हो नि त। त्यो वास्तवमा अभिभावकले केही पनि जानेको थिएन, उहाँलाई के भन्यो भने अङ्ग्रेजी बेगर तिम्रो दाना पानी चल्दैन, तिमीले चाहिँ पढाइको हिसाब हेरेन अङ्ग्रेजी नै चाहिन्छ भन्ने हामीले पनि भनेको कुरो हो नि त। अभिभावकले त्यो कुरा ग्रहण गरे। अब अहिले के भइदियो भन्नुहुन्छ भने हामीले चाहिँ सुरुदेखि अङ्ग्रेजी राख्यौँ, त्यो कुरा पनि एकदम समस्यामूलक भयो। त्यसपछि हामीले नेपाली अब त्यसमा जोड दिइरहेको छौँ, तर नेपालीको पनि क्रम त्यस चाहिँ त्यति मिलेको छैन, त्यसमा पनि हेर्नुपर्ने भयो। किन सुरुमा जसको जे मातृभाषा हो, नेपाली पनि मातृभाषै हो, नेपाली मातृभाषा पनि ठिक छ त्यसमा गर्ने, तर जसको नेपाली मातृभाषा छैन त्यसको लागि त्यही आधारबाट चाहिँ भाषाको प्रवेश गराइदिनु पर्यो भन्ने हिसाबले कमसेकम 5 कक्षासम्म मातृभाषा केन्द्रित किसिमको अभ्यास गरौँ। 6 देखि 8 सम्म एउटा सङ्क्रमणकालीन अवस्थामा दुइटै भाषा दोहोरो संयन्त्रमा जाउँ। 9 देखि माथि अङ्ग्रेजीमा गर्नुहुन्छ कि चाइनिजमा गर्नुहुन्छ कि हिन्दीमा गर्नुहुन्छ त्यो टाउको दुखाइ भएन, तर विषयको रूपमा मातृभाषा चाहियो त्यहाँ। त्यो भनेको विषयको रूपमा भर्टिकल हिसाबले मातृभाषा राखौँ विश्वविद्यालयसम्मै, अनि माध्यमको रूपमा चाहिँ 9 माथि त्यति धेरै चिन्ता छैन, किन उसको 8 कक्षासम्मको केही न केही एक्सपोजर भइसकेको छ, विषयको जग पनि उसले पायो, त्यसपछि त्यो भइहाल्छ। कक्षा 9 देखि विषयका रूपमा मातृभाषा पठन गर्ने, कक्षा 9 देखि विज्ञान, गणित र प्राविधिक विषयहरू अङ्ग्रेजीमा लानु पनि सकिन्छ, समस्या छैन। त्यसपछि अब नेपाली अङ्ग्रेजी विषयको पठन पाठन कक्षा 1 देखि यथावत राख्ने पनि भनेकै छौँ हामीले। विषयको रूपमा नेपाली अङ्ग्रेजी राख्दा कुनै आपत्ति भएन, त्यो कुरा एकदमै हाम्रो एउटा ढङ्गले सहज निकास हुनसक्छ। विश्वविद्यालयले मातृभाषा विषयको अध्यापन गराउने भन्ने कुरा पनि जरुरी भयो। तर अनि अर्को कुरो विश्वविद्यालय गर्नै पर्ने काम अनुसन्धानको कुरा पनि एउटा जरुरी छ। अध्ययन अनुसन्धानको हिसाबले हाम्रो एकदमै धेरै कुरा यसमा मिसिया छ। यो खास गरी के भने विश्वविद्यालयले ज्ञान आर्जन गर्ने सन्दर्भमा चाहिँ विश्वविद्यालयको भूमिका त्यति देखिया छैन, किन हामीले बाहिरको ज्ञानलाई प्रयोग गरेर मातृभाषाको कुरा गरिरहेका छौँ, तर हाम्रै विश्वविद्यालयले ज्ञान उत्पादन गरेर यो सिद्धान्त यो हो, यसरी सिकाउँदा नानीहरूको सिकाइ सुनिश्चित हुन्छ भन्ने आधार चाहिँ नेपालको हाम्रो ज्ञानले अहिलेसम्म त्यो दिएको छैन। त्यस कारण सबै विशिष्ट साथीहरू हुनुहुन्छ विश्वविद्यालयको, अलिकति मातृभाषाको अनुसन्धानमा विश्वविद्यालय पनि ध्यान दिनुपर्छ जस्तो लाग्छ। अनि त्यही हिसाबको विश्वविद्यालयको मातृभाषाको अनुसन्धानको कुरा प्राथमिकतामा पर्नु पर्यो। अनुभव र ज्ञानको आदान प्रदान कुरा पनि भइ नै हाल्यो। प्रविधिको प्रयोगको कुरा पनि त्यहाँ एकदमै जरुरी भयो। शिक्षक क्षमता अपरिहार्य छ। तालिममा जो अहिले काम गरिरहेको छ त्यसले कामै गरेन एक ढङ्गले, म पनि त्यसको एउटा प्रायश्चित गर्ने मान्छे मध्ये पर्छु। हाम्रो तालिम चाहिँ एक ढङ्गले काम गरेन होइन, हाम्रो सरहरू यहाँ हुनुहुन्छ, यो एउटा ढङ्गले समीक्षा गरौँ। स्थानीय तहसित सहकार्य गर्ने संयन्त्र, अब स्थानीय तह निरीह भयो क्या हेर्नुहोस्, स्थानीय तहले राजनीतिक शक्ति पायो, संविधानले त्यसलाई सम्मान गर्यो, तर त्यसको जो क्यापेबिलिटी छ त्यो इन्हान्स भएन। क्यापेबिलिटी बढाउने भनेको त हामीले हो, विश्वविद्यालयले हो अथवा सहकार्य गर्ने संयन्त्रले हो। त्यो कारणले उसले चाहिँ के गर्न चाहन्छ, तर के ठिक के बेठिक भन्ने त्यो ज्ञान उसलाई छैन। त्यो कारण अलिकति मलाई लाग्छ त्यो पाटोमा चाहिँ हामीले स्थानीय सरकारलाई सहजीकरण गरिदिने, सहयोग गरिदिने र उसलाई सही किसिमको ज्ञानको चेतना बढाएर एउटा निर्णय गर्ने क्षमतामा बढोत्तरी गरिदिनु पर्यो भन्ने कुरा भयो। अब मातृभाषामा लगानी पनि एकदमै निश्चित आधार तोकौँ, के एउटा फर्मुलामा जाउँ भन्ने कुरा पनि हो। त्यसले गर्दाखेरि एउटा स्थानीय तहले पनि प्रतिबद्ध भएर त्यसमा लगानी गर्छ। अहिले के छ भने भाषाको लागि लगानी गर्ने भनेको छ, अङ्ग्रेजीमा गरेको छ, मातृभाषा लगानी भएको पनि त्यो कटौती भएको छ। यसले गर्दा अलिकति हामीलाई के लाग्छ भने मातृभाषाको जो छलफल बहस भइरहेछ त्यो एउटा ढङ्गले अहिलेलाई एजेन्डासित जोडिएको छैन। त्यो कारणले अलिकति हामीलाई चाहिँ एउटा चिन्ताको विषय छ। मैले अलिकति ऐन कानुनमा देखिएका केही विसङ्गति पनि हाम्रो छलफलको विषय हुनुपर्छ भनेर कुरा राखेको हो। नेपालको संविधान सकारात्मक छ, त्यसलाई एउटा ढङ्गले काम अहिले राम्रो हुनसक्छ। त्यसबाट अनिवार्य निःशुल्क शिक्षा सम्बन्धी केही समस्या भयो भने तर यो दफा 28मा नेपालमा है दुई मैले यिनीहरूले बिगारेको छु, नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायका नागरिकलाई आफ्नो मातृभाषामा आधारभूत तह र माध्यमिक तहसम्मको शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। यो चाहिँ हाम्रै ऐनले भनेको, नेपालको ऐनले प्रष्ट रूपमा अनिवार्य शिक्षा ऐनले यो किटानी गर्यो, तर त्यसको रूपमा हेर्नुहोस् त काम के भइरहेको छ, केही पनि भएको छैन, उल्टा दिशातिर बग्यो नि त हाम्रो त गति त। त्यही कारणले ऐनले त्यो भन्ने अनि काम चाहिँ अर्कै गर्ने। अब फेरि यो ऐनले यो भनेपछि स्थानीय सरकारले कसरी त्यो काम गर्न सक्छ त्यो पनि मिलाएको छैन। त्यही कारण अलिकति हाम्रो केही यसमा चाहिँ सामञ्जस्य छ छैन। अनि स्थानीय तहको कुरा पनि हामीले सुधार गर्नै पर्ने भयो। त्यसपछि सङ्घ प्रदेश र स्थानीय तहको क्षमता अभिवृद्धि गर्न अभिभावकलाई सुसूचित गर्नुपर्नेछ। किनभने कहिलेकाहीँ हामी के भनिदिन्छौँ, अभिभावकले अङ्ग्रेजी माग्यो अङ्ग्रेजी दियौँ, अथवा अभिभावकले यस्तो सोच्यो त्यो अनुसारले गऱ्यौँ भन्छौँ। तर अभिभावकलाई कति हामीले सचेत गरायौँ, अभिभावकलाई कति सुसूचित गरायौँ भन्ने त हामीले के गरेकै छैनौँ। त्यो कामबाट हामीले अलिकति पछाडि परेको जस्तो लाग्छ। सङ्घ प्रदेश र स्थानीय तहको जो अहिलेको क्षमता अभिवृद्धि छ त्यसको लागि र अभिभावकको सहजीकरणको लागि हामीले चाहिँ विशेष भूमिका खेल्नुपर्ने मातृभाषी समुदाय नै हो। मातृभाषी समुदायको दोहोरो चरित्र देखिया छ हामी जस्ता मान्छेहरूले गर्दाखेरि। त्यो दोहोरो चरित्र कुन अर्थमा भने अब हाम्रो पोलिटिकल नारा मात्रै भयो क्या, त व्यवहारमा त्यो कुरो जानै सकेन। अहिले पनि भन्नुहोस् न, हामीलाई सरकारले स्रोत साधन दिनु पर्यो, मातृभाषाको लागि यो चाहियो भनेर धेरै भनेको जस्तो लाग्दैन मलाई। एउटा एजेन्डा सेटिङमा कहीँ अब त्यो एउटा कहिलेकाहीँ हामी के भन्छ अर्नामेन्ट्री हिसाबले त्यो बस्यो, तर दावा माग गर्ने कुरो त भएन नि। अधिक अदालतमा कसैले मुद्दा हालेको छैन, हेर्नु त। हाम्रो नानीहरूको अधिकार हरण भयो, उनीहरूले चाहिँ मातृभाषामा पढ्न पाएन भनेर अधिकारको खोजी गरेको त्यस्तो देखिया छैन। त्यहाँ दोहोरो मापदण्ड भयो नि त, मुखले चाहिँ मातृभाषा खोज्ने तर व्यवहारमा नभए हुने किसिमको त्यो एउटा चाहिँ अलिकति कहिलेकाहीँ इन्डिफरेन्स भनौँ अथवा अलिकति असहज किसिमको अवस्था त्यो छ। मैले यो कुरा पनि यहाँहरूको सहयोग चाहिन्छ भनिरहेको छु। नागरिक समाज पनि अरू कुरामा अगाडि बढाएको छ, यो कुरामा एकदम चुप लागेको छ। नागरिक समाजले किन त्यस्तो गर्यो थाहा छैन। त्यसपछि सञ्चारकर्मी साथीहरू एकदमै कोही साथीहरू धेरै राम्रो जस्तो लाग्नु भएको छ, धेरै साथीहरू अहिले पनि अङ्ग्रेजी माध्यमबाट पढायो, उसको रिजल्ट यहाँ पुग्यो, उसले चाहिँ यति राम्रो उन्नति गर्यो भनेर राम्रो नमुना भएका विद्यालयको चित्रण गर्ने साथीहरू पनि यहाँ देखिया छन्। त्यसले गर्दाखेरि अङ्ग्रेजीको भित्रको गुणवत्ता के हो, त्यसको सिकाइ भयो कि घोकाइ भयो भन्नेमा त हामी कहिले गएनौँ। त्यस कारणले गर्दा अलिकति हामीले बुझेर निर्णय गर्ने कुरामा चाहिँ छलफल बहस आवश्यक छ भन्ने हिसाबले यो कुरा भयो। र सर्वोपरि नेतृत्व दिने काम शिक्षकले नै गर्ने हो। विद्यालयको मैले बेला बेला भन्छु, सारथी भनेको शिक्षक नै हो। शिक्षकलाई जबसम्म हामीले मातृभाषा प्रवृत्त बनाउँदैनौँ, शिक्षकलाई जबसम्म त्यो आश्वस्त पार्ने अवस्था बन्दैन, हाम्रो मातृभाषाको कार्यक्रम सफल हुने अवस्था छैन। त्यस कारणले हाम्रो अहिले पनि रूपान्तरण भनेको शिक्षकबाटै सुरु गर्ने हो। अब विशेष किसिमले यहाँहरूको सबैको नेतृत्वदायी भूमिका आवश्यक छ। मैले अलिकति लामो कुरा गरेँ, यसको लागि क्षमा चाहन्छु। पुनः यहाँहरूको यो विचार चिन्तन र अवसरको लागि आभार व्यक्त गरेर मैले अहिले यति नै राखेँ। धेरै धेरै धन्यवाद छ, नमस्कार।
शिक्षाका सन्दर्भमा अहिलेसम्म भए गरेका अध्ययनहरू, ती विभिन्न कार्यहरू र अब गर्नुपर्ने कार्यका सम्बन्धमा पनि स्पष्ट खाका प्रस्तुत गर्नुभएको छ। यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु र छोटो समयमा भाषा आयोगले गरेको आग्रहलाई उहाँले स्वीकार गर्दै यति गहन प्रस्तुति दिनुभएको छ। अब यही प्रस्तुतिका सन्दर्भमा टिप्पणी गरिदिनु हुनको लागि म आजका यस प्रस्तुतिमा टिप्पणीकारको रूपमा हामीहरूले अघि नै भनिसकेका छौँ। प्राध्यापक डाक्टर लक्ष्मण प्रसाद ज्ञवालीज्यूलाई म हार्दिकतापूर्वक अनुरोध गर्दछु। उहाँलाई समय पनि मैले निर्धारण गरेँ, 5 मिनट समय उपलब्ध गराएँ। हस्, धन्यवाद।
धन्यवाद यहाँ उपस्थित सबै विद्वद्गण र भाषाविदहरू। 5 मिनट समय भएको हुनाले मैले सम्बोधनपट्टि गइनँ र केही कुराहरू मैले यहाँ टिपेको छु। अब यस्तो र टिप्पणीकार भनेपछि मैले सरको प्रस्तुतिमाथि छलफल गर्ने कि अथवा यसको के भनौँ यो विषयवस्तुमाथि जाने भन्ने कुरा मैले सोचिरहेको थिएँ। सरको प्रस्तुतिमा त खास कमेन्ट गर्नु केही छैन, किनभने यो प्रस्तुतिमा कसरी गएको छ भन्दाखेरि एउटा सिन सेटिङ राम्रोसँग भएको छ देशको, अनि त्यसपछि नीतिगत त्यो रिभ्यू पनि गरिएको छ, अनि सैद्धान्तिक रिभ्यू पनि गरिएको छ। अनि त्यसपछि अब डेटाहरू ल्याइएको छ। अब हुन सक्थ्यो अझै स्पेसिफिक डेटाहरू भएको भए सायद पढ्दाखेरि अलिकति बुझ्न सजिलो हुन्थ्यो होला। यहाँ चाहिँ फाइन्डिङको रूपमा चाहिँ आएको छ, त्यो ठिकै छ। त्यसैले यहाँ चाहिँ मैले त्यति धेरै कमेन्ट गर्नुपर्ने देखिनँ, किनभने हामीले के पनि थाहा पायौँ भन्दाखेरि त्यो नेपाली भाषा पहिलो अथवा अनि त्यसपछि मातृभाषाहरू, नेपाली भाषा दोस्रो, विभिन्न किसिमले विभिन्न ठाउँको डाटाहरू चाहिँ ल्याएको हुनाले खासै मैले यसमा यो गर्नु पर्थ्यो भन्ने आवश्यकता चाहिँ देखिएन। राम्रोसँग भएको रिसर्च छ। मैले चाहिँ अलिकति थप्न मात्रै चाहन्छु सरको यो प्रस्तुतिमा चाहिँ। मैले यहाँ अलिकति टिपेको छु। के टिपेँ भन्दाखेरि सरका कुराहरूमा जस्तै भाषा र भाषिकाको जुन विभेद भन्नुभएको छ नि, त्यो एकदमै कतिसम्म पुगेको रहेछ भन्दाखेरि म एकचोटि एउटा क्लासमा अब्जर्भेसन गर्न गएको थिएँ। अनि यो बोर्डिङ स्कुल थियो अङ्ग्रेजी माध्यमको। अनि त्यसपछि बसेर शिक्षकले पढाएको हेरेर मैले नम्बर दिने त्यो गर्दै थिएँ। भित्तामा यसो हेरेको एउटा सूचना रहेछ कि, सूचना चाहिँ "Speak English, if you speak Nepali 1 rupee, if you speak Newari 2 rupees" भनेर लेखाएको छ पाटनको स्कुलमा, जहाँ चाहिँ नेवार एकदम डोमिनेन्ट छ कि त्यो वारको नजिक। त्यसपछि मैले त्यो क्लास सकेपछि गएर प्रिन्सिपललाई यो के हो सर भनेर चाहिँ उहाँलाई सुनाएँ। भोलिपल्ट म त्यही क्लासमा अब्जर्भ गर्न जाँदाखेरि नोटिस निकालिएको थियो कि। भनेपछि मतलब हामीमा के छ भन्दाखेरि भाषिका मात्रै होइन सर, भाषालाई पनि हामीले दर्जा दिएका छौँ कि, त्यसले गर्दा बिग्रेको छ होइन। अब त्यसैले यो एउटै तहमा राख्नुपर्ने कुरा छ। तर अब हामी पश्चिमबाट गाइडेड भएको हुनाले उतापट्टि यति शब्दावली उनीहरूले बनाइदिए नि, ल्याङ्ग्वेज भने, डाइलेक्ट भने, भेराइटी भने, जस्तो भनिदिएपछि हामी त्यसलाई चाहिँ ट्रान्सलेसन गर्ने अनि हामीले हाम्रोमा चाहिँ त्यसको डाटा खोज्ने गर्छौँ कि हामीले। त्यसैले हामीले चाहिँ यो पश्चिममुखी हुँदाखेरि गाह्रो भएको कि जस्तो छ। अनि अब सरले यो थुप्रै यो शैक्षिक, संज्ञानात्मक, त्यसपछि मानव विकासको प्राकृतिक यो कुराहरू गर्नुभएको छ। यसमा पनि मैले कमेन्ट गर्नु परेन। अनि फेरि अर्को फेरि यो हामीले बुझ्नुपर्ने के छ भने हामी यहाँ बस्ने, छलफल गर्ने, भाषा चाहियो भाषा चाहियो भन्ने, ल्याङ्ग्वेजको पोलिटिक्स गर्ने, सबै गर्ने। तर म चाहिँ जनकपुर जाँदाखेरि मैले के पाएको छु भन्दाखेरि नि, त्यो एउटा उमेर 40-50भन्दा माथिको उमेरसँग बस्यो भने नेपाली कम्ती, मैथिली बढी, अलिअलि कम्युनिकेसन हुने धेरै जसोको। अनि त्यसपछिको पुस्तामा चाहिँ दुइटै भाषा राम्रो छ, तर मैथिलीको एक्सेन्ट नेपालीमा आउँछ। अनि जब स्कुलको बच्चाहरूसँग गएर कुराकानी गऱ्यो भने चाहिँ उनीहरू चाहिँ पहाडे जस्तै बोल्छन्। भनेपछि त्यो कसरी भयो त भन्दाखेरि त्यहाँ बाबुआमाको भूमिका छ नि त। बाबुआमाले चाहिँ उनीहरूलाई चाहिँ त्यो एक्सेन्ट भएको बच्चा हुर्कायो भने चाहिँ ऊ चाहिँ ठाउँ ठाउँ पाउँदैन भन्ने त्यो साइकोलोजीले बिगारेको छ। नेवारी भाषामा त्यस्तै छ। नेवारी भाषामा पाटनमा बस्थेँ, त्यहाँ चाहिँ मेरो घरबेटी दाई भाउजूहरू कुरा गर्नुहुन्थ्यो दुईजना कुरा। म टिभी थिएन, टिभी हेर्न जान्थेँ। अनि त्यसपछि उहाँको उसमा लिभिङ रुममा, अनि त्यसपछि छोराछोरी थिए नि, अनि यता फर्केर चाहिँ छोरोलाई चाहिँ ए निश्चल यसो गर भनेर चाहिँ छोराछोरीलाई चाहिँ नेपालीमा गर्ने। अब त्यो साइकोलोजी कसरी डेभलप भयो? सरले चाहिँ अघि उठाउनु भयो नि त, हामीले सुसूचित गर्न सकेनौँ, हामीले चाहिँ सचेत बनाउन सकेनौँ कि नेपाली भाषा अथवा आफ्नो मातृभाषाको कुन भाषा हो त्यो चाहिँ चाहिन्छ भनेर हामीले भन्न सकेनौँ, त्यो कुरो बुझाउन सकेनौँ। साइकी छ नि भित्रपट्टिको, त्यो सोसियल साइकी बिग्रिएको छ क्या। त्यसले गर्दा के भएको छ भन्दाखेरि जे बिक्छ होइन, पसलेले त्यही राख्छ नि त। हामीले पनि जेबाट कमाउँला त्यही सिकाउँला भनेर चाहिँ हामीले गर्दाखेरि हामी पछि परेको हो। अब मैले अलिकति अन्तर्राष्ट्रिय केही कुराहरू गर्छु है, समय 1-2 मिनट बढी जाला। एउटा मैले के भन्न चाहेँ भन्दाखेरि ल्याङ्ग्वेज डाइभर्सिटी र बायोडाइभर्सिटी चाहिँ सँगै हिँड्दो रहेछन्। किन हिँड्दो रहेछन् भन्दाखेरि त्यो बायोमा पनि के हुँदो रहेछ भन्दाखेरि बिउहरू चाहिँ छरिन पाएनन् भने एकै ठाउँ उम्रिन्छ। भाषा पनि एउटा उपत्यकामा, एउटा खोजमा, एउटा कतै बस्ने जनसमुदायले बोल्यो भने त्यो चाहिँ फैलिन पाउँदैन। अहिले के हो भन्दाखेरि अब फैलिन थाले, मान्छे फैलिन थाले, बिउ पनि फैलिन थाले, अहिले बायोडाइभर्सिटी पनि अब घट्दै जान्छ अनि मान्छेको पनि त्यो डाइभर्सिटी भाषाको चाहिँ घट्दै जान्छ। अब यसलाई हामीले अलिकति फरक किसिमले हेर्नुपर्छ है, एउटा कुरा। अनि जस्तो अनि त्यसपछि पोलिटिक्सले कति काम गर्छ भन्दाखेरि ब्रिटेनले आयरल्यान्डमा 600 वर्ष शासन गर्यो। अनि एउटा पोइन्टमा पुगेर के गरेछ भन्दाखेरि कसैले गेलिक भाषा भनेको आइरिस भाषा बोल्यो भने, लेख्यो भने उसलाई चाहिँ काटिदिने, अब जेल हाल्ने, अब के के हो उसलाई जे पनि गर्ने। अहिले म पोहोर साल गएको थिएँ, जाँदाखेरि चाहिँ मैले सोधेँ क्या, गेलिक भाषा बोल्ने भन्छन् आयरल्यान्डमा, कसले बोल्छ? किनभने म लन्डन हिँड्दा र डब्लिन हिँड्दाखेरि सुनेको भाषामा के पनि फरक छैन, अङ्ग्रेजी बोल्छन् सबैले। कहाँ छ त नि आइरिस भनेको?
जम्मा 10%ले बोल्छन् रे, त्यो पनि जबरजस्ती अहिलेको पढ लेखेको बाबुआमाहरूले चाहिँ पढाउनु पर्छ भनेर गरेको रहेछ भने त्यसले निमिट्यान्न पार्न सक्दो रहेछ भनेपछि सायद त्यो राजनीतिक शक्तिले चाहिँ फेरि उर्वरा बनाउनु पनि सक्छ होला नि त। तर त्यो इच्छा शक्ति चाहिँ चाहियो क्या राजनीतिक उसबाट, तहबाट। अनि त्यसपछि अब अर्को एउटा मैले दृष्टान्त कहाँ ल्याउँछु भने नि, मैले लव सरसँग सेयर गरेको थिएँ, यदि म नेपाली भाषा बोल्छु, मेरो छोराहरूले चाहिँ नेपाली सिक्छन्, त्यसलाई मातृभाषा भनियो होइन, मातृभाषा भनियो। अनि त्यसपछि मेरो गुल्मीको गाउँमा चाहिँ मगर साथीहरू छन्, उनीहरूले पनि नेपाली भाषा सिके, उनीहरूको लागि के भयो भन्दा त्यो चाहिँ दोस्रो भाषा भयो होइन। त्यसपछि कुनै बङ्गलादेशको मान्छेले मगर भाषा सिक्यो भने, के अरे नेपाली भाषा सिक्यो भने के भयो त, त्यो चाहिँ विदेशी भाषा भयो होइन। मातृभाषा, दोस्रो भाषा र विदेशी भाषा भयो। तर अब यदि त्यो भाषा बच्चाले सिक्न आवश्यक छ, तर त्यसको आर्थिक ज्ञान पनि छैन, एम्प्लोएबिलिटीको पनि ज्ञान पनि छैन, तर राख्नुपर्छ भनेर हामीले सिक्यौँ भने त्यसलाई के भन्दो रहेछ अमेरिकामा भन्दाखेरि सम्पदा भाषा भन्दो रहेछ, हेरिटेज ल्याङ्ग्वेज। र अमेरिकामा चाहिँ त्यो सम्पदा भाषाको लागि चाहिँ बिलियन्स अफ डलर्स खर्च हुँदो रहेछ। कसमाथि भन्दा हिन्दीमाथि, आर्मेनियनमाथि, उर्दूमाथि। अनि नेपालीको के छ भनेर मैले फोन गरेँ, थुप्रै साथीहरूलाई फोन गरेँ, त्यहाँ के मात्रै भेटियो भन्दाखेरि सियाटलमा, भर्जिनियामा, मेरील्यान्डमा सायद 3 ठाउँमा चाहिँ लाइसेन्स लिँदाखेरि लाइसेन्सको टेस्ट चाहिँ नेपालीमा दिन पाइँदो रहेछ। भनेपछि अब बाबुआमाले के गर्न खोजे भन्दा अब अलिकति भए पनि हुन्छ भनेर केही सिकाउनु त खोजे, तर त्यहाँ त्यो भएको छैन। अब नेपालमा हामीले के गर्नु पर्यो भने हेरिटेज ल्याङ्ग्वेजको कन्सेप्ट ल्याउनु पर्यो क्या। तपाईँले आफ्नो बच्चालाई तपाईँको भाषा सिकाउनु भएन भने तपाईँले हेरिटेज सम्पदा चाहिँ रोक्नु भएको छ। पुस्तान्तरणको जुन कुरा आएको छ नि यहाँ प्रस्तुतिमा, त्यो चाहिँ त्यो भाषा चाहिँ त्यो रहेछ क्या, एउटा सम्पदा रहेछ। त्यसैले त्यसलाई हामीले राख्नुपर्छ त्यो क्याटेगोरीमा भन्ने। अनि त्यसपछि अब अरू चाहिँ बङ्गलादेशको त कुरा कति गर्ने, अघि यहाँ सङ्ख्या आएन क्या, दुःखको कुरा। बङ्गलादेशले नै किन मातृभाषा दिवसको लागि उसले अगाडि बढायो भन्दाखेरि बाङ्ग्ला भाषा बचाउनको लागि उनीहरूले 50 लाख जान हालेको छ। 50 लाख मान्छे मरेको छन् जम्मा भाषाको लागि। बङ्गबन्धु मुजिबुर रहमानले जब उद्घोष गर्नुभयो ढाकामा, त्यसपछि उनीहरू गोली बने, सबैजना लड्दै गए। 50 लाख मरेपछि बल्ल इन्डियाले इन्टरभेन्सन गरेर चाहिँ त्यहाँ लडाइँ चाहिँ रोकिएको होइन। त्यसरी आएको मातृभाषाको यो जुन छ नि एउटा स्टेटस, त्यसलाई हामीले चाहिँ बचाउनको लागि थुप्रै गर्नुपर्छ। हुनसक्छ त्यसलाई हामीले सम्पदा भाषा भनेर भए पनि हामीले चाहिँ बचाउनुपर्छ। त्यो जिम्मा चाहिँ बाबुआमाकै हुन्छ। अब मैले गएको महिना मैले क्लासमा के गरेँ भन्दाखेरि यो लिट्रेसी इन डोमिनेन्ट ल्याङ्ग्वेज भनेको शक्तिशाली भाषामा साक्षरता लिने भन्ने कुरा बडा पत्तै नपाइकन अर्काको बनिँदो रहेछ भन्ने कुरा नि मैले यो लामा थरको, तामाङ थरको बहिनीलाई मैले सोधेँ, क्लासमा सोधेँ, तपाईँ साक्षर कहिले बन्नु भएको भने, साक्षर भने के? स अक्षर होइन, भाषा त पहिले छ नि, अक्षर मात्रै सिकाएको, कहिले सिक्नु भएको साक्षरता भनेको? म चाहिँ 5 वर्ष हुँदा सिकेँ भन्नुभयो, काभ्रेको बहिनी लामा है। त्यसपछि तपाईँको साक्षरता कुन भाषामा भएको थियो भने नेपाली भाषामा। तपाईँलाई न्याय भयो त भने उहाँलाई त्यो उहाँले त बुझ्ने तयारै हुनुहुन्न क्या। धेरै पछि जब मैले कुरा गर्दै गएँ कि तपाईँ त तामाङ काभ्रेको लामा, तपाईँको साक्षरता कुन भाषामा हुनुपर्ने हो ल भन्नुहोस्, नेपालीमा कसरी हुनसक्छ? त्यो त डोमिनेन्ट ल्याङ्ग्वेजले तपाईँलाई च्यापेर पो बनाएको हो त, अङ्ग्रेजी त छाडिदिनुहोस्। त्यसपछि आधा घन्टा उहाँ बोल्नु भएन क्लासमा, सक भएछ क्या। यो खालको सक हामीले दिन सक्नु पर्यो समुदायलाई वास्तवमा। अनि मात्रै समुदाय पनि आउन सक्छ। मैले अघि भने नि समुदायहरू चाहिँ विचलित, मतलब गलत बाटो हिँड्नु भएको छ कि हामीले। अब फेरि यो भाषाको सरले भन्नुभएको मैले एउटा जोड्न चाहन्छु, मातृभाषा सिक्दा अरू भाषा किन सिक्न सकिन्छ भन्ने कुराको उदाहरण चाहिँ यहाँहरूले आफ्नो बच्चामाथि हेर्नुहोला। 1 2 3 नेपालीमा हामीले गर्न सिक्यौँ भने अनि नेपालीमा दुना भन्न सक्छौँ, नेपालीमा मनमन यो के अरे मेन्टल म्याथ्स गर्न सक्छौँ। तर अब 1 2 3 4 सिक्ने अनि घरमा नेपाली बोलिदिन्छ, अनि के हुँदो रहेछ भने न ऊ चाहिँ इङ्ग्लिस नम्बरको चाहिँ पुरा स्लट गएर बस्दो रहेछ, न नेपाली गएर बस्दो रहेछ। अनि उसले यताको पनि सक्दैन उताको पनि सक्दैन गर्नको लागि नि, कुनै नेपाली भन्छ कुनै अङ्ग्रेजी भन्छ। भनेपछि हामीले चाहिँ के गर्नु पऱ्यो भने सोच्नु पऱ्यो। अब फाइनली मैले के भन्न चाहन्छु भने सिङ्गापुर मोडल पनि हेर्ने कि सिङ्गापुर मोडल के छ भने नि 5 क्लास पुग्दासम्ममा है हरेक बच्चाले आफ्नो मातृभाषाको टेस्ट दिनुपर्छ। अनि मलयालम बोल्ने बच्चाले मलयालम मा टेस्ट दिँदो रहेछ है, त्यसपछि हिन्दी बोल्नेले चाइनिज बोल्ने उनीहरू गर्दा रहेछन्। अनि त के हुँदो रहेछ भन्दाखेरि नि सिङ्गापुर जानुभयो भने त्यो सबैजनाको अङ्ग्रेजी सुन्नुहुन्छ, तर लवज चाहिँ त्यो आफ्नो मातृभाषापट्टिको छ क्या, उनीहरूको बिग्रेको छैन। अनि त्यहाँ के छ भने अङ्ग्रेजी कन्ट्याक्ट भाषा हो, राष्ट्रिय भाषा हो, मिडियाको भाषा हो, अदालतको भाषा हो, तर त्यो चाइनिज अनुहारकोले चाइनिज अङ्ग्रेजी बोल्छ, इन्डियन अनुहारकोले चाहिँ इन्डियन खालको अङ्ग्रेजी बोल्छ, नेपाली त्यस्तै छ। भनेपछि हामीले चाहिँ सायद यो ठुलो सिस्टम बनाउनुभन्दा टेस्टमा लगेर बोटलनेक बनाउने हो कि 5 क्लास पढ्दासम्ममा उसले मातृभाषामा उसले जाँच दिनुपर्छ र पास गर्नुपर्छ, त्यो नै सर्टेन राज्यको सुविधा चाहिँ छुटाउँछु भनेर भनिदियो भने हुनसक्छ। तर कुन कुन तहको माग्ने भन्दाखेरि युरोपमा के गरिएको छ भने नि यो भाषालाई चाहिँ 6वटा लेभलमा राखिएको छ। सेफर भन्छ, कमन युरोपियन फ्रेमवर्क रेफरेन्स है, त्यसलाई भन्छ। त्यसमा चाहिँ 6वटा छ, A1, A2, B1, B2, C1, C2। A1 भनेको चाहिँ बेसिक बिगिनर, C2 भनेको नियर नेटिभ भन्छ। हामीले कुन तहको खोज्ने त्यो डिसाइड गरौँ है, डिसाइड गरौँ। तर यो 6वटा लेभलमध्ये एउटा लेभल राखेर 5 क्लास पढ्दासम्ममा चाहिँ यो गर्ने भन्यो भने त बाउमाले त मातृभाषा त सिकाउनु पऱ्यो नि त, किन आफ्नो बच्चाले त के अरे जाँच दिनु छ उसलाई त, आफ्नो देशमा आफ्नो भाषामा जाँच दिनु छ होइन, पास त गराउनु पऱ्यो नि त। भनेपछि सायद हामीले बाध्यकारी मिडियम, बाध्यकारी विषय भन्दा पनि हामीले बाध्यकारी टेस्ट गऱ्यो भने त्यसमा हुन्छ कि। किन भन्दाखेरि हाम्रा कोरिया जाने युवाहरू छन् युवा युवतीहरू, तिनीहरूले कोरियन त स्कुलमा सिकेन, अनि तिनीहरूले 6 महिनामा कोरियन बोल्न सक्ने भएर वर्किङ नलेज लिएर जान्छन् भने आफ्नो भाषाको पनि त त्यस्तै खालको कडा गरिदियो भने त सक्छ होला नि त। त्यसैले के हो भने टेस्ट एउटा हतियार हुनसक्छ र लेभल हामीले तोक्नुपर्ने हुन्छ, A1, A2, B1, C2, B1, B2, C1, C2। अब यसमा चाहिँ यही सिस्टम लोकसेवाको टेस्टमा पनि लगाउँ भनेर मैले त्यहाँ चाहिँ प्रस्ताव गरेको छु। उहाँहरूको जुन एस्सेहरू छ त्यो त्यहाँ के छ, अधिकृतलाई पनि एउटा टपिक दिएको छ, के अरे खरिदारलाई पनि त्यही दिएको छ, अनि अर्को पनि के लेभल त्यही दिएको छ। त्यो कुन तहको भाषा मागे हो भन्ने कुराको कुनै टुङ्गो पनि छैन। एउटा आधार त चाहियो नि, नेपाली भाषालाई हामीले तहमा कहिले पनि हालेनौँ भनेपछि A1, A2, A2, B1, B2, C1, C2मा लगेर हाल्ने हो कि। त्यसैले अब फाइनली मैले समय अलिकति बढी लिएँ। कुनै किसिमले हामीले चाहिँ टेस्टमा लगेर बच्चा हुँदै, ठुलो भएपछि होइन कि बच्चा हुँदै गर्ने हो भने चाहिँ सायद हामीले भाषा बचाउन सक्छौँ जस्तो लाग्छ। मैले लव सरको त्यो ठुलो प्रस्तुतिमा थोरै जोड्ने मात्रै कुराकानी गरेको, अरू चाहिँ मैले यहाँ खास केही छैन। मलाई इच्छा चाहिँ यो सुनिसकेपछि यो पुरै रिपोर्ट पढ्न पाए हुन्थ्यो जस्तो लाग्छ। र एउटा प्रश्न मैले सोध्न चाहेँ, यो जुन खाका प्रस्तुति गरिएको छ नि, यो प्रस्ताव त हो नि,
प्रस्ताव के भन्नु?
किनभने मैले अब मलाई एक दिन पत्रकारले फोन गर्नुभयो र सोध्नुभयो कि त्यो शिक्षा ऐन जुन आएको छ नि बजारमा, त्यसमा चाहिँ के गरिरहेछ भन्दाखेरि के अरे 1, 2, 3 सम्म चाहिँ मातृभाषा वा नेपाली भनिदिएको छ। अनि माथि चाहिँ के भन्छ भने चारवटा भाषामध्ये एउटामा पढाउने भन्छ क्या, नेपाली, मातृभाषा, अङ्ग्रेजी वा संस्कृत भन्छ। त्यो त त्यो बेलायतको एउटा घोडा व्यापारीले गरे जस्तो हो क्या। घोडा व्यापारीले के गरेछ भने त्यो डाबीमा तपाईँलाई घोडा चाहियो भने गएर घोडा छान्न पाइयो, जुन छान्नुहोस्, गोरो कालो कस्तो छान्नुहोस्, तर किन्दाखेरि चाहिँ ऊ त्यहाँ बाँधेको किन्नुपर्ने रहेछ क्या। अब त्यो त चारवटा छान्नु दियो, त्यो त त्यो सकिगयो भने अङ्ग्रेजी स्कुलले चाहिँ अङ्ग्रेजी हालिदिन्छ, नेपाली नेपाली सकिगयो भने त अरू केही पनि छैन त्यहाँनिर। त्यसैले हामीले चाहिँ बोटल नेक बनाउनुपर्छ भन्ने कुरा राख्दै म अहिले बिदा हुन चाहन्छु र मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ लक्ष्मण ज्ञवाली सर।
वास्तवमा मैले माफी पनि चाहनुपर्ने माग्नुपर्ने भयो। समय चाहिँ यत्रो गहन विषयमा पनि अलिकति समय चाहिँ थोरै भयो जस्तै नै लाग्यो। 10 मिनट समय मैले टिप्पणीकारलाई उपलब्ध गराउन चाहेँ। अब टिप्पणीको लागि आउँदै हुनुहुन्छ प्राध्यापक डाक्टर ओमकारेश्वर श्रेष्ठज्यू।
नमस्कार सभाध्यक्ष, पत्र प्रस्तोता अनि अन्य गण्यमान्य महोदयहरू, मैले यसलाई सम्बोधनको क्रम टुङ्ग्याएर म विषयवस्तुमा जान चाहन्छु। विषयवस्तु जानुभन्दा अगाडि यहाँ दिएको समय चाहिँ 10 मिनट हो, कार्यपत्र लामै छ। यसमा मैले भन्नुपर्ने चिज त्यस्तो मैले देखेको फरक चिज होइन। यसमा म लव सर र कृष्ण सरसँग चाहिँ करिब करिब सहमत छु। यसमा मैले थप्नुपर्ने कुरा मात्रै म एउटा टिप्पणीको हिसाबमा होइन कि एउटा यसमा सहकार्यको हिसाबमा म थप्न चाहन्छु। यो कार्यपत्रमा नभएको चिज एक दुईवटा थप्न चाहेँ मैले। अनि यसमा भएका सैद्धान्तिक पक्षहरूलाई चाहिँ मैले चाहिँ मेरो आफ्नो अनुभवको कुराहरू केही सेयर गर्छु। त्यसमा चाहिँ सायद यहाँलाई कामै लाग्ला भन्ने हिसाबले मैले यहाँ लिएँ। अनि एउटा यहाँका दर्शकमा, यहाँ हाम्रा अडियन्सलाई म के भन्न चाहन्छु भने, उदाहरणवश आएका प्रसङ्गहरू खालि यो भाषाको विषयमा मात्रै सीमित गरी सुनियोस् र बुझियोस्, त्योभन्दा बढी नबुझियोस्। किनभने यहाँ उदाहरणको रूपमा अलिकति छरपष्ट हुन्छ होला, किन मैले लेखेर ल्याएको छैन, म चाहिँ फ्री ह्यान्ड भन्दैछु। त्यसो चाहिँ यहाँ जे जस्तो उदाहरण आए पनि यहाँलाई चाहिँ यो भाषाको सन्दर्भमा आएको भनेर बुझ्नु होला। सबभन्दा पहिले यो मातृभाषा दिवसको सन्दर्भमा नेपाल भाषामा चार महारथीहरूको नाम ज्यादै प्रसिद्ध छ। त्यसमध्ये चाहिँ जगत सुन्दर मल्लको नाम सायद यहाँहरूले सुन्नुभयो होला। चार महारथीमध्ये जगत सुन्दर मल्ल एकजना मात्र यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँले चाहिँ शिक्षाको अभियान गर्नुभएको र मातृभाषाको अभियन्ता। आजभन्दा 109 वर्ष भनेपछि नेपाल सम्मत 1135मा उहाँले एउटा किताब निकाल्नु भएको थियो, इसपं दय्कागु बाखं, that mean Aesop's fable निकाल्नु भएको। त्यसमा उहाँले के लेख्नु भएको छ भने उहाँ भक्तपुरको हुनुहुन्छ, उहाँले लेख्नुभएको भाषा मथां आखः सय्केसा मां भाषां ब्वंगु दिसँ भनेको मतलब के भने, यदि तपाईँ चाँडै शिक्षा पाउन सक्नुहुन्छ, चाहनुहुन्छ र बुझ्न चाहनुहुन्छ भने तपाईँले मातृभाषामा पढ्नुहोस्। उहाँको मेन आशय हो। आजभन्दा 109 वर्ष अगाडि आइसकेको यो अभियान उहाँले जीवनभर के के काम गर्नुभयो, उहाँलाई तपाईँहरूको व्यक्तिगत रूपमा परिचय गर्न चाहनुहुन्छ भने उहाँ चाहिँ अहिलेको हाम्रो नेबिल ब्याङ्कको भूपूर्व अध्यक्ष अनिल शाहको हजुरबुवा हुनुहुन्छ, आमापट्टिको। मैले यो प्रश्न यहाँ किन ल्याएको भने 109 वर्ष अगाडि भएको अभियानमा हामीले कुनै पनि आफ्नो चाहिँ सहभागिता दाबी गरेनौँ। हामीले खालि के गर्यौँ भने अहिले चाहिँ बङ्गलादेशले जुन किसिमको अभियान चाल्यो, अहिले सरले अघि भन्नुभयो 50 लाख मान्छेले शहादत प्राप्त गरेको भाषाको आन्दोलन भनेको त्यत्तिकै आएको हुँदैन, त्यसको पृष्ठभूमि हुन्छ। कुनै पनि देशबाट सिङ्गो आकाशबाट झर्या हुँदैन। त्यसमा एउटा देशको आन्दोलन, एउटा देशको चाहिँ भूमिका अर्को देशमा पनि गएको हुन्छ। को कहाँ केबाट आयो भन्ने कुरा चाहिँ यो भूमिका चाहिँ हेर्नु धेरै लामो विषयवस्तु होला। मैले यति मात्रै भने कि हाम्रो पनि यसमा केही उल्लेख भए राम्रो हुन्थ्यो। अझ यसलाई के गर्नुपर्छ भने आज अन्तर्राष्ट्रिय दिवस, मातृभाषा दिवस मार्च 21लाई हामीले लिएका छौँ। यो दिनलाई हामीले नेपालको सन्दर्भमा कसरी जोड्ने, यसलाई विक्रम सम्वतमा भन्ने हो भने 1996 हो। यो 1996 सालमा यो हामी कहाँ आइसकेको चिज अहिले हामी 2001 देखि आन्दोलन सुरु भएको यो चाहिँ वर्ल्ड इन्टरनेसनल मदर डे यसलाई लिनेछौँ। भनेपछि यहाँ हाम्रो भूमिका रहने कि नरहने यसमा चाहिँ हामीले विचार गर्नु पर्ला। अर्को कुरा, हाम्रो जुन मातृभाषाको कुरा हुँदाखेरि हामीले जे जति कुरा गर्छौँ, भाषामा सबभन्दा ठुलो कुरा के भने हामीले पढेको चिजमा ल्याङ्ग्वेज रिभिल the culture भन्छौँ, भाषाले संस्कृतिको उजागर गर्छ भन्ने कुरा। हामी जो जो जहाँ छौँ संस्कृति भनेपछि हामी के बुझ्छौँ भने खालि टिका लाउने, अनि कालो साडी लाउने र चाहिँ यो टिका ताउन थाप्न मात्रै बुझ्छौँ। संस्कृति त्यही हो त। संस्कृति भनेपछि त फुड कल्चर हुन्छ, क्लोदिङ कल्चर हुन्छ, उसको फ्लावर कल्चर हुन्छ, एग्रिकल्चर हुन्छ, यी सबै पनि त कल्चर हुन् नि। यी कुराहरूमा भएका कुरा हाम्रो सन्दर्भमा हामी बुझ्दैनौँ। अघि गोपाल सरले अघि भन्नुभएको याद छ कि छैन यहाँहरूलाई, हामी कहाँ यो मल्टिनेसनल कम्पनीको आयात भएपछि अथवा कर्पोरेट यो क्यापिटलिजम आएपछि हाम्रो भान्सामा आउने चामल अब चाहिँ हाम्रो देशबाट बाहिर जाँदैन, के हुन्छ, भारतबाट हामी कहाँ आउँछ। पहिले के हुन्थ्यो, हामी कहाँ धान चामल बढी भएर धान चामल निर्यात कम्पनी हुन्थ्यो। त्यसको कारण के भनेपछि हाम्रो देशको शिक्षा प्रणाली, हाम्रो संस्कृति, हाम्रो कृषि अर्थतन्त्रमा निर्भर भएको देशको आधारमा केही केही हुन्थ्यो। अब यो चाहिँ पश्चिमेली शिक्षा हामी जुन ग्रहण गर्दैछौँ त्यसमा कति आयाम, हाम्रा कति विशेषज्ञहरू पश्चिमबाट पढेर आउनुभएका छन्, कति यहीँकै छन्। हामीले पढ्ने कुराहरू जे पनि हाम्रो विषयको त पढाइ हुन्न, कुनै पनि स्कुलमा हाम्रो विषय पढाइ हुन्न भनेपछि हामीले पढ्ने त उसले पढाएको 2 + 2 = 4 हामीले पढ्ने त्यो हो, 2 + 2 हामी भन्दैनौँ। हामी कुनै पनि बच्चालाई तपाईँ सोध्नुहोस् त, बार सोध्नुहोस्, आइतबारदेखि शनिबारसम्म सोध्नुहोस् त, उसले के भन्छ, सन्डे मन्डे भन्छ, आउँदैन उसलाई। भनेपछि हामीले गौरव गर्ने विषय नै के भने हामी बाहिरको गौरव गर्छौँ, त्यो पनि पश्चिमाको गौरव गर्छौँ, हाम्रो गौरव गर्दैनौँ। पश्चिमा पनि हामी युरोपसम्म भन्दैनौँ, युरोपसम्म भए त केही केही हामीलाई काम लाग्ने होला, किन त्यहाँ समाजवादी अर्थव्यवस्था छ, केही काम होला। अब हामी त के सिधै अमेरिकाको नक्कल गर्छौँ, अझ त्यो बेला पनि म्याकिनलेको शिक्षाको हामी कुरा गर्छौँ हामी है। भनेपछि यसमा हाम्रो लागि काम लाग्ने खालको त्यो केही केही कुरा चाहिँ बाँकी नरहनुको कारण के भनेपछि हामी अहिले चाहिँ जो पनि हेर्नुहोस् त, काठमाडौँको पपुलेसनमा तपाईँ घर हेर्नुहोस्, कति घर छ काठमाडौँमा। काठमाडौँको फ्लोटिङ पपुलेसन भनेको 70 लाख अहिले राष्ट्रिय योजना आयोगले दिएको तथ्याङ्क अनुसार। यहाँको स्थायी बासिन्दा भनेको करिब 20 लाख। फ्लोटिङ पपुलेसन यहाँ आउनुको कारण के हो त? जम्मै उसले अहिले बिहान पनि मैले न्युज सुन्दै थिएँ कि यो चाहिँ लघुवित्त 1500 लिएपछि उसले जीवनभर डुब्ने यस्तो किसिमको व्यवस्था हामी यहाँ गर्दैछौँ, यसलाई सहयोग गर्दैछौँ, समर्थन गर्दैछौँ, यहाँ भएका पोलिटिकल पार्टीहरूलाई हामी समर्थन गर्दैछौँ। भनेपछि यी पार्टीहरूले हाम्रो देशको अनुकूलको शिक्षा व्यवस्था लागू गरे कि गरेनन्? यिनीहरूको विषयमा कहिले कुरा गरे? अनि भाषाको कुरा गरे त गरेनन्। भनेपछि यहाँको अहिलेको शिक्षाले के भन्छ, तपाईँ एसएलसी पास भएपछि अब तपाईँले खेतीपातीको कुरा नाम उच्चारणै गर्नु भएन। आइए बिए पढेपछि त तपाईँले ठुलो मान्छे भयो, अब तपाईँले गाउँको कुरा पनि गर्नु भएन, गाउँको मान्छेसँग बोल्न पनि भएन, होइन, खेतीपातीको कुरा थाहा हुने नै भएन उसलाई। भनेपछि भाषा कहाँबाट आउँछ? भाषा बाँच्ने भनेको उसको डोमेनमा बाँच्ने हो, डोमेन उसले प्रयोग गर्ने क्षेत्रमा बाँच्ने हो। भनेपछि उसको सबभन्दा बस्ने आधार के हो? भूमि हो। भूमि उसले बेच्यो, भूमि हुँदा के हुन्थ्यो त? भूमिमा उसले कसै एउटा बास बनाउँथ्यो, घरबास बनाउँथ्यो। नेपाल भाषामा के भन्छ? थ्या ब्या भ्या भन्छ। थ्या भनेको स्थान, ब्या भनेको बास। त्यो बासमा बस्ने मान्छे भएपछि मात्रै मान्छेले बोल्ने चिज भाषा हो। अनि त्यहाँ भ्या हुन्थ्यो। भनेपछि हामीले सुरुमै जग्गा बेच्ने, जग्गा सिद्ध्याउने, सिद्ध्याएपछि उसको बास पनि भएन, ठास पनि भएन, अनि त्यहाँ घुम्दै फिर्दै हिँड्ने भएपछि भाषा त हाम्रो रहने कुरा भएन। अब तपाईँ यो कुनै पनि घरमा गएर काठमाडौँभित्रै बस्दा पनि घर जाँदाखेरि कुनै घरमा तपाईँले बिनामी भनेको सुन्नुहुन्छ? बिनामी त्यो भाषा, त्यो शब्द असन्तिर तपाईँ जानुभयो भने पहिले ठेलगढा पनि बिनामी भन्थ्यो, जसले पनि बिनामी भन्थ्यो। यसको अर्थ के हो? बिनाबी, छोड है छोड भने मतलब नेवारको घर चाहिँ उसको बनावट कस्तो हुन्थ्यो? तल्ले शैलीमा घर बनाएको हुन्थ्यो। माथिल्लो मान्छेले तल आउँदाखेरि लाग्नु हुँदैन, तलको मान्छे माथि जाँदाखेरि माथिल्लो मान्छे जानु हुन्न भन्ने उसको कन्सेप्ट थियो। त्यो हाम्रो चाहिँ परम्परागत मूल्य मान्यता थियो। त्यसले गर्दा उसले कि बिनाबी भनेपछि छोड है भनेर आफ्नो भाषामा भनेको थियो। अब त्यो कुरा त त्यो चिज मगरमा गएर बस्तीमा गएर हुँदैन। भनेपछि तपाईँ जुन ठाउँमा जानुहुन्छ, जुन भूमि बस्नुहुन्छ, त्यो भूमिलाई रक्षा गरेको तपाईँको बास हुन्छ। अनि त्यो बासमा बस्ने मान्छेहरूको पनि बल्ल भाषा हुन्छ अनि रक्षा हुन्छ। हामीले अपनाएको शिक्षा प्रणालीमा कहीँ पनि कृषि व्यवस्थालाई हामीले चाहिँ सपोर्ट गरेनौँ। अर्को कुरा हेर्नुहोस् तपाईँ, खेतीपातीका विभिन्न कुराहरू होलान्, जस्तो ड्याङ भयो, आली भयो, होइन, यी कुराहरू अब कुनै कहीँ पढ्न पाउनुहुन्छ? नेपाल भाषामा त भन्नुहोस् नि, त्योभन्दा धेरै छ। हेर्नुहोस् न, अब के अरे पो, द्या, भेष है, यस्ता कुराहरू आउँछन् भनेपछि प्राविधिक शब्दहरू हामीले सबै छोड्यौँ, किन हामीले खेतीपाती छोड्यौँ। अनि हामी ट्र्याक्टर निर्यात गऱ्यौँ, आयात गऱ्यौँ। हामीले ट्र्याक्टर आयात गरेर कहाँ लगाउने त? सोहोरमा लगाउने। अब खेतीपाती त छैन। अनि यातायातको साधन के छ हाम्रो? परोपकार त छैन, पूजाआजा हाम्रो छैन, खेतीपाती छैन, खानेकुरा छैन भनेपछि हामीले।